नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। कोरियाको भाषा परीक्षामा सामेल हुन पाउनुपर्छ भनेर हजारौं युवाहरूले परीक्षाको लागि प्रयास गरे, तर नसक्ने अवस्था आइसके पछाडि केही दिन अगाडि एउटा ठुलो दुर्घटना भयो र धनधनको क्षति मात्र होइन, दुईजना युवाहरूले आफ्नो ज्यान गुमाए। त्यस पछाडि नेपालमा युवाहरूको विषयमा यतिखेर विषय राजनीतिक रूपमा होइन, आम मानिसमा पनि त्यो विषय केन्द्रित भएर पेचिलो बहस भइरहेको छ। यदि नेपालमा भिसा प्रक्रिया खुला गरिदिने हो भनेदेखि नेपालमा कोही पनि युवा रहँदैनन् भन्ने खालको मानसिकता र त्यो खालको भाष्य स्थापित भएको अवस्थामा यो घटनाले यसलाई फेरि पुष्टि गरेको छ। त्यसकारण नेपालमा युवाहरूले केही गर्न पाउँदैनन्, केही गर्न सक्दैनन् र त्यो खालको अवस्था छैन। राजनीतिक रूपमा त्यो खालको वातावरण छैन, राज्य संयन्त्रले पनि त्यो खालको वातावरण दिएको छैन, सामाजिक रूपमा पनि त्यो खालको वातावरण छैन भने केही रोजगारी गर्नु पर्यो भने कर्मचारी संयन्त्रले पनि साथ दिँदैनन्। त्यसकारण अहिलेको अवस्था ठ्याक्कै यस्तो छ। त्यसकारण नेपालमा अब युवा बस्न सक्ने अवस्था छैन र मुलुक रेमिट्यान्स आउँदा खुसी हुन्छ, राजनीतिक नेतृत्व रेमिट्यान्स बढ्यो भने उत्साहित हुन्छ र अर्थतन्त्र जोगिन्छ भनेर प्रतिक्रिया दिन्छ। अहिलेको ठ्याक्कै अवस्था यस्तो छ र त्यसकारण साँच्चै नै नेपालमा अब सम्भावना छैन, हुन सक्दैन, हुँदैन र गर्न सकिँदैन, गर्न सक्दैनन् भन्ने खालको जुन एक किसिमको प्रचार प्रसार भइरहेको छ, निराशा निराशा छ र निराशा त्यो संसदमा पनि देखिएको छ, तर पनि अपेक्षाहरू उस्तै छ, अझै पनि त्यो खालको आशा छ, तर मानिसहरू निराशामा परिणत भइरहेका छन्। यो निराशा थप निराशा भयो भने मुलुक कहाँ जान्छ, अहिलेको चिन्ताको विषय यही नै छ। त्यसकारण आज हामी गाउँ घरमा युवा खाली भए, घर जग्गा जग्गा जमिन बाँझो भयो भन्ने खालको जुन चर्चा छ, गाउँमा युवाहरू चाहिँ बाँझो भएको अवस्था छ। जब युवाहरू खाली भए घर जग्गा अथवा जग्गा जमिनहरू पनि बाँझो भयो र त्यो मात्र होइन, जब खेती लगाउने बेला भयो बुढापाका भन्दा कोही पनि छैन, गाउँहरू खाली भएका छन्। आज हामी यही विषयमा केन्द्रित रहेर आम मानिसको चासो र चिन्ताको विषयमा छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री, संसदीय दलको सचेतक, सांसद युवा नेत्री बिना लामा, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सुनिल।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुन्छ राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत, यहाँलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य युवा व्यवसायी पशुपति देव पाण्डे, यहाँलाई पनि स्वागत छ।
धन्यवाद हजुर।
यहाँहरू तिनैजनालाई स्वागत गर्छु म। अहिले आम मानिसको चासो र चिन्ता र अहिले एक किसिमले भन्दाखेरि नेपालमा युवाहरू बस्न सक्दैनन्, बस्न सक्ने वातावरण छैन, व्यवस्था बदलियो, अवस्था बदलिएन, अब नेतृत्व पनि बदलिएन, त्यसकारण यो मुलुक बदल्न सक्दैन र यस्तो अवस्था रहन्छ नेपालमा, बसेर काम छैन भनेर दिनमा 3600 युवाहरूले देश छोडिरहेका छन्। मानेज्यू, तपाईँ युवा नेत्री, युवा सांसद, संसदमा हुनुहुन्छ, जोस जाँगरका साथ त्यहाँ पुग्नु भएको छ, एउटा पनि युवा सम्बन्धी कानुन पनि देखेन। एउटा अधिवेशन सकिँदाखेरि कस्तो लागिरहेछ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि म विषय प्रसङ्गमा प्रवेश गर्छु।
सर्वप्रथम त सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। हो, साँच्चीकै अब झन्डै झन्डै एक वर्ष पुरा बितिसक्दाखेरि पनि हामीले युवाहरूको लागि कुनै पनि ऐन कानुन बनाउन नसक्दाखेरि र युवाहरूको जुन उनीहरूको लागि राज्यबाट कुनै पनि नीति नबनाउँदाखेरि म आफैलाई दुःख लागेको छ। न त कुनै त्यहाँ सदनभित्र पनि युवाको आवाजलाई सुनिएको छ, न त कुनै दलगत रूपमा दलकै कार्यालयहरूमा पनि युवाहरूलाई हरेक ठाउँमा चाहिँ समावेश गरिएको छैन। त्यसमा चाहिँ म एकदमै दुखी छु। यसको लागि चाहिँ म मेरो तर्फबाट विशेष गरी आवाज उठाउनेछु र अहिलेसम्म आवाज पनि उठाइरहेको छु।
एउटा अधिवेशन सकियो, एउटा विधेयक पारित गरेर संसद सकियो, त्यो पनि मिटर ब्याजी चौतर्फी दबावका बीच त्यो विधेयक कानुनको रूपमा परिणत भएर पास भयो, त्योभन्दा बाहेक अरू केही पनि भएन। तपाईँहरू पुग्नु भएको छ संसदमा जोस जाँगरका साथ, राष्ट्रिय स्वतन्त्र पार्टीका प्राय सबै नै सांसदहरू युवा छन्, त त्यहाँ पुगिसकेपछि तपाईँहरूको आवाज शिथिल मात्र होइन, निराशा उन्मुख छ, के भन्ने?
साँच्चीकै हो, हामी युवाहरू जुन जोस र जाँगर लिएर चाहिँ हाम्रो युवाहरूको भविष्यको लागि हामीले के गर्न सक्छौँ र उहाँहरूको जीवन हामीले परिवर्तन गर्न सकौँला भन्ने हिसाबले हामीले एकदमै अठोटका साथ निस्केर आएका थियौँ। तर जब सदनभित्र पसे, सदनभित्र पस्दाखेरिको माहौल देख्दाखेरि जनताको, आम युवाहरूको समस्या समाधान त गर्न त परै जाओस्, हामी आफै पनि एउटा एजको हिसाबले हामी हिंसामा परिरहेको हामीले महसुस गरेका छौँ,
एजको हिसाबले संसदमा तपाईँहरू, एजको हिसाबले संसदमा युवाहरू हिंसामा परिरहेका छन्।
हिंसामा परिरहेको। त्यो चाहिँ म अलिकति मात्रै एक्सप्लेन कसरी गर्न चाहन्छु भने, जब हामी एउटा हिजोको भाष्य के थियो भन्दाखेरि नेतृत्व अथवा नेता भन्ने बित्तिकै ठुलो ज्यानको, एज एकदमै पाको एज भएकोहरू भनेर भाष्य निर्माण गरिएका थियौँ।
ल भन्नुहोस् त। हो।
जब हामी सदनमा पुग्यौँ, सदनमा पुग्दाखेरि हाम्रो त अब त्यो उहाँहरूले सोच्नु भएको हावभाव देखेन। त्यो भएपछि मर्यादा पालकदेखि लिएर त्यहाँको कर्मचारीसम्मकोले सुरु सुरुमा हामीलाई हेर्ने दृष्टिकोण नै एकदम यो यिनीहरू भनेको बच्चा हो, यो युवाहरू एकदम उनीहरूले के गर्न सक्दैन भन्ने किसिमको उहाँहरूको बडी ल्याङ्ग्वेजबाट हामीले प्रष्ट देखिएका थियौँ।
भनेपछि संसदको गेटमा नै तपाईँहरूले चाहिँ युवाले हिंसा भोग्नु पर्यो, त्यो खालको महसुस तपाईँहरूलाई भयो। म आउँछु तपाईँलाई यति अनुभव लिएँ, त्यसपछि थप प्रश्न लिएर आउँछु म।
फर्स्टमा हामीले त्यो
सुरेन्द्र बस्नेतज्यू, तपाईँ युवा नेता पनि हुनुहुन्छ, राष्ट्रिय युवा परिषदको तपाईँ उपाध्यक्ष हुनुहुन्छ। तपाईँहरूको राष्ट्रिय युवा परिषद ऐन 2072 तथा राष्ट्रिय युवा नीति 2072 16देखि 40 वर्षको उमेर समूहभित्रको जनशक्तिलाई युवा भन्छ होइन? मुलुकमा त यो जनशक्ति सकियो।
सकिएको त छैन।
गत महिनाको डाटा भनिदिउँ, गत महिना 73,000 75,000को हाराहारीमा युवाले मुलुक छोडे। ल भन्नुहोस्।
अवश्य पनि राष्ट्रिय युवा परिषद ऐन 2072 अनुसार 16 देखि 40 वर्षको उमेर समूहको जनसङ्ख्यालाई नेपालमा युवाको रूपमा परिभाषित गरिएको छ र 78 सालको जनगणना अनुसार त्यस्तो जनसङ्ख्या 42.56% अर्थात् 1 करोड 24 लाख रहेको छ र 24 लाख युवाहरूको जनसङ्ख्या यति बेला रहेको छ।
1 करोड 24 लाख जनशक्ति।
र यहाँले भन्नुभयो जस्तै स्वाभाविक रूपमा हरेक दिन चाहिँ थुप्रै युवाहरू विदेशिने गरेको वार्षिक तथ्याङ्कहरूले पनि त्यही नै बताइरहेको छ। म अलिकति यसमा के चाहिँ जोड्न चाहन्छु भने जसरी हरेक दिन
ल भन्नुहोस् त, म एउटै जोडिरहेको छु, लोकतन्त्र आइसके पछाडि 50 लाख युवाले मुलुक छोडे भनेर तथ्याङ्क देखाउँछ।
होइन, तर सँगै हरेक दिन 2000 बढी युवाहरूले चाहिँ एयरपोर्टबाट चाहिँ देश छोड्ने समाचारहरू आइरहँदा त्यति नै त नभनौँ, त्यसको आधाभन्दा केही बढी सङ्ख्या चाहिँ फेरि हरेक दिन देशभित्र फर्किरहेको जनशक्ति पनि छ।
ल भन्नुहोस् त।
हामीले त्यसलाई पनि बिर्सनु चाहिँ हुँदैन। जहाँसम्म चाहिँ युवाहरूको जागरणको निम्ति, सशक्तिकरणको निम्ति, क्षमता विकासको निम्ति, सिप विकासको निम्ति, उद्यमशीलता र स्वरोजगार विकासको निम्ति हामी निरन्तर रूपले प्रयत्नशील छौँ। युवाहरूको अघि मान्यज्यूले पनि कुरा गर्नुभयो, विभिन्न क्षेत्रहरूमध्ये राजनीतिक क्षेत्रमा चाहिँ युवा सहभागिता सन्तोषप्रद मान्न सकिन्छ, किनकि सबभन्दा पछिल्लो स्थानीय तहको निर्वाचनमा 41.14% 40 वर्ष मुनिका युवाहरू पछिल्लो स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभएको छ।
स्थानीय तहदेखि प्रदेश प्रदेशदेखि सङ्घसम्म आइपुग्दाखेरि चाहिँ
तर सङ्घ र प्रदेशमा हामी जब जान्छौँ त्यहाँको अवस्था चाहिँ अलिकति चाहिँ अब बडो चाहिँ निराशाजनक छ, किनभने प्रदेशमा पनि 20% युवाहरूको उपस्थिति छ, तर जब सङ्घमा आइपुग्छौँ झन्डै 12% मात्रै प्रतिनिधि सभाको कुराकानी गर्दा युवाहरूको उपस्थिति छ।
हो
जब देशमा 42% युवाहरूको उपस्थिति छ भने राष्ट्रिय जीवनका हरेक क्षेत्रमा त्यो कुरा मुखरित हुन सक्यो, त्यो विषय प्रतिबिम्बित हुन सक्यो भने युवाका आवाजहरू सशक्त हुन्छन्। अघि मैले स्थानीय तहको कुरा गर्दै गर्दा राजनीतिक क्षेत्रमा त एक हदसम्म युवा सहभागिता बढेकै छ, तर फेरि आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राष्ट्रिय जीवनका अरू कैयौँ क्षेत्रमा, उद्यमशीलताका क्षेत्रमा, स्वरोजगारका क्षेत्रमा त फेरि हामी बडो समस्याग्रस्त नै छौँ। त्यसो भएको हुनाले गर्दाखेरिमा गएको गइ मात्रै त छैन, युवा फर्केको पनि छ, तर फर्केर आएको युवालाई देशभित्र यहीँ टिकाउने वातावरण हामीले कति निर्माण गर्न सक्यौँ वा सकेनौँ, प्रश्न यो चाहिँ गम्भीर
फर्केर आएको पनि फेरि फर्किन्छ क्या, फेरि चिन्ताको विषय यहाँनिर छ।
हो। त्यही भएर विदेशमा गएर केही सिकेर, केही जानेर, केही बुझेर, थोरै पुँजी ल्याएर, थोरै लगानी ल्याएर स्वदेशभित्र केही गर्न खोज्ने युवाहरूलाई हामीले अलग्गै नीति बनाएर उहाँहरूलाई फेसिलिटेट गरेर, प्रोत्साहन गरेर चाहिँ त्यो सानो पुँजीलाई, त्यो सिपलाई, त्यो योग्यतालाई, त्यो दक्षतालाई चाहिँ स्वदेशभित्र चाहिँ प्रयोग गर्ने वातावरण राज्यले, तिनै तहका सरकारहरूले निर्माण गर्न जरुरी छ र त्यसका निम्ति केही प्रयासै नभएका पनि होइनन्।
अनि
पछिल्लो बिचमा लामो समय हामी एउटा अवस्थाबाट गुज्र्यौँ, तर अहिले जसरी 753वटा पालिका
तपाईँ राष्ट्रिय युवा परिषदको उपाध्यक्ष भएपछि के पहल गर्नुभयो? अथवा सुरेन्द्र बस्नेतको पनि दायित्वको विषय उठाउनुहुन्छ नि त।
राष्ट्रिय अवश्य पनि हामी राष्ट्रिय युवा परिषदमा आउँदै गर्दा चाहे संस्थागत रूपले होस् वा त्यसको नेतृत्वको हैसियत, दुईटा कुरामा हामीले जोड गर्न खोजेका छौँ।
हो,
एकातिर युवाहरूलाई नीति निर्माणको तहदेखि कार्यान्वयन तहसम्म अधिकतम रूपले सहभागी नगराउँदासम्म युवाको आवाज सशक्त र प्रखर हुन सक्दैन। त्यस अर्थमा त्यतातिरको एउटा जोडबल हाम्रो एउटा पाटो हो। तर अर्कातिर हामीले नेपाली युवाहरूलाई आदर्शको गीत गाएर, राष्ट्रियताको सारङ्गी रेटेर देशभित्रै बस्नुपर्छ है भनेर कविता लेखेर मात्रै देशभित्र अडाउन सक्ने परिस्थिति छैन। त्यसो भएको हुनाले ती युवाहरूलाई हामीले स्वदेशभित्र कसरी आत्मनिर्भर बनाउने, कसरी स्वरोजगार बनाउने, कसरी उद्यमी बनाउने भन्ने विषय आजको सबैभन्दा प्रधान विषय हो, केन्द्रीय विषय हो। र त्यस हिसाबले 753वटा पालिकासँग हामीले विभिन्न प्रकारले सहकार्य गर्दै, प्रादेशिक सरकार सामाजिक विकास मन्त्रालयसँग सहकार्य गर्दै युवाहरूलाई सहुलियतपूर्ण कर्जा सहजीकरणका निम्ति, उद्यमशीलताको अभिवृद्धिका निम्ति र वित्तीय साक्षरताका निम्ति हामीले विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। युवाहरूलाई त्यसमा जोड्ने प्रयास गर्दै आएका छौँ। युवाहरूलाई उद्यमी बनाउनका युवाहरूलाई चाहिँ सही किसिमको परामर्श दिने काममा पनि हामीले चाहिँ विभिन्न ढङ्गले हामीले गर्दै आएका छौँ, गैर सरकारी क्षेत्रदेखि लिएर अन्य सरकारी क्षेत्रदेखि लिएर।
तपाईँहरूको प्रयास यो छ, तर अस्ति बालकुमारीको घटनाले त मुलुकमा त्यो अवस्था छैन भन्छ। बालकुमारी घटना देख्नुभयो त, मुलुकमा सम्भावना छैन, मुलुकमा केही गर्न सकिँदैन, राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा र संयन्त्रको रूपमा पनि केही गर्न सकिँदैन। बरु बाबा हामीलाई मुलुक छोड्न देऊ भनेर परीक्षामा सामेल हुन देऊ भन्दा पनि राज्यले गोली हान्यो। अब के गर्ने?
बाल नेपाली युवाहरूको समस्याको एउटा उत्कर्ष आक्रोश र निराशाको एउटा केन्द्रीय अभिव्यक्ति र एउटा बडो बिम्बात्मक अभिव्यक्तिको रूपमा हामीले बालकुमारी घटना लिनुपर्छ जस्तो लाग्छ।
त्यो त डरलाग्दो चित्रण हो, डरलाग्दो चित्रण हो, ओ सामान्य होइन।
त्यो डरलाग्दो चित्रणको सन्देशलाई, त्यसले दिन खोजेको म्यासेजलाई हामीले
ओ त्यो असङ्गठित युवाहरूको विद्रोह भयो भने मुलुक कहाँ पुग्छ, नेताहरू कहाँ पुग्छन्?
अवश्य पनि वास्तवमा हरेक वर्ष 10 वर्ष नेपालमा भनिन्छ नि विद्रोह हुन्छ, परिवर्तन हुन्छ, क्रान्ति हुन्छ भनेर। यो यसको एउटा समाजशास्त्रीय कारण हेरौँ भने प्रत्येक 10 वर्षमा नेपालमा शैक्षिक बेरोजगार युवाहरूको एउटा ठुलो दफा तयार हुन्छ र त्यो युवाहरूलाई हामीले ठिक दिशा दिन सकेनौँ भने, ठिक ठिक बाटो दिन सकेनौँ भने, मुख्यतया रोजगारी दिन सकेनौँ भने, आज सुनिल चाहिँ आजको केन्द्रीय प्रश्न यो हो कि हरेक वर्ष नेपाली श्रम बजारमा जति नयाँ युवाहरू देखा पर्दछन् वा पुरानै पनि छँदै नै छन्, ती युवाहरूमध्ये हामीले कतिलाई चाहिँ राज्यको तर्फबाट त मलाई लाग्छ 10% पनि रोजगारी दिन सक्ने परिस्थिति छैन।
46 लाखको हाराहारीमा युवाहरू रोजगारीको लागि तयार भएका छन्, 46 लाखको हाराहारीमा।
त्यसो गर्दा हाम्रा बहुसङ्ख्यक नेपाली युवाहरूलाई या त उनीहरू विदेश जान बाध्य छन् वा स्वदेशभित्रै बेरोजगारीको भुमलीमा रुमल्लिएर उनीहरू एउटा निराशाको चाहिँ जिन्दगी यापन गर्न बाध्य छन्।
अनि
त्यसो गर्दा ती युवाहरूलाई के गर्ने त?
ओ आजको मूल प्रश्न त्यही नै हो, ती युवालाई के गर्ने?
आजको दिनमा राज्यले रोजगारी दिन, राज्यको सामर्थ्यले नभ्याएर रोजगारी दिन नसकेको परिस्थितिमा के गर्ने त भन्दा यहाँ वाणिज्य सङ्घको प्रति पनि हुनुहुन्छ। हामीले ती आम युवाहरूलाई स्वरोजगार बनाउनुको, आत्मनिर्भर बनाउनुको र सानै लगानीबाट सानै पुँजीबाट भए पनि उद्यमी बनाउनुको विकल्पै छैन। त्यसैले अहिले नेपाल सरकारले आर्थिक वर्ष 80-81लाई युवा उद्यम प्रवर्धन वर्ष घोषणा गरेको छ। त्यसमार्फत आम रूपमा लाखौँ लाख नेपाली युवाहरूलाई उद्यमशीलताको बाटोमा हामीले लान सकेनौँ भने हामी गम्भीर अप्ठ्यारो पर्ने हुन्छ।
म तपाईँसँग आउँछु, अलिक नीतिगत प्रश्न पनि लिएर आउँछु एकैछिन। पाण्डेज्यू, तपाईँ युवा उद्यमी होइन, के देख्नुहुन्छ नेपालमा युवाले उद्यम गरेर बाँच्न सक्ने, यहीँ बस्न सक्ने अवस्था छ?
हजुर, अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु यसको।
लु भन्नुहोस् त।
युवासँग आइडिया हुन्छ, they have idea but they don't have money. त्यसैले चाहिँ उनीहरूसँग धितो राख्ने पनि, किन बाबुबाजेको सम्पत्ति चाहिँ धितो राखेर कसैले ऋण लिने भन्ने कुरा आउँदैन, कसैले पनि। त्यो एकदमै च्यालेन्जिङ कुरा हो त्यो।
हो, त्योसँग लाल पूर्जा छैन, त्यो युवासँग लाल पूर्जा छैन।
युवाले पनि चाहँदैन, छैन। यहाँ चाहिँ देशको चाहिँ नीति कस्तो छ भने लाल पूर्जा छैन भने ऋण पनि छैन। लाल पूर्जा ल्याऊ, ऋण लैजाऊ, व्यवसाय चलाऊ। आइडिया त्यो युवाको आइडियालाई यहाँ चाहिँ सदुपयोग गर्न नसकेर उनीहरू त्यो आइडियालाई लिएर चाहिँ विश्व बजारमा चाहिँ गइरहेका छन् आज। एउटा जमात त्यो छ। दोस्रो जमात चाहिँ विद्यार्थी बनेर गइरहेको छ। हाम्रा कलेज स्कुल सबै चाहिँ विभिन्न कारणले चाहिँ कामै नहुने, फङ्सन नै अफ हुने स्थितिमा पुग्यो, होइन?
आजै नै समाचारमा प्रकाशित भएको छ, विश्वविद्यालयका कलेजहरू, विश्वविद्यालयहरू खाली हुन थाले, 1300 जना विद्यार्थी हुने ठाउँमा अब 13 जनाको अवस्था आउँदैछ भनेर चिन्ता व्यक्त गरिरहेका छन्।
हजुर, सबै बन्द गर्ने स्थितिमा चाहिएको तपाईँको
अवस्था यस्तो छ।
त्यो छ। तपाईँको बोर्डरमा हेऱ्यो भने हाम्रा नर्सिङ कलेज, डाक्टर पढ्ने कलेजहरू सबै गएर तपाईँको चाहिँ सबै बोर्डरमा एक कोठे चाहिँ सानो भवनहरूमा नर्सिङहरू चाहिँ पढ्नलाई बाध्यात्मक स्थिति छ।
अनि
त्यहाँबाट फर्किन्छन्, फेरि ती मान्छेले यहाँ रोजगारीका अवसर पाउँदैनन्, फेरि विदेशै चाहिँ कामको लागि विदेशै जानुपर्ने स्थिति छ। कमसेकम यहाँको पैसालाई यहीँ होल्ड गर्न सक्यो भने कमसेकम यहीँ कलेजहरू, स्कुलहरू, उद्यमशीलता, जागिरहरू, उत्पादनहरू बढाउन सक्यो भने हामी चाहिँ त्यो युवाहरूलाई जोड्न सकिन्थ्यो। अहिले चाहिँ विभिन्न कारणहरूले गर्दाखेरिमा अहिले एकदमै मन्दीको पनि टाइम भयो, हरेक चिजले गर्दाखेरिमा सोचेको जस्तो रिजल्ट राज्यले निकाल्न सकेको छैन। राज्यले गर्न त खोजेकै छ, राज्यलाई अब किनभने हामीले एउटाले अर्कोलाई दोष दिएर केही हुनेवाला छैन। हामी सबैको जिम्मेवारी छ हामीले राज्यलाई सस्टेन बनाउने। एउटा परिवार त हो नि तपाईँको परिवारको सदस्यहरूलाई कसरी खुसी बनाउने, कसरी पुँजी निर्माण गर्ने। राज्यमा पुँजी भएन, पुँजी निर्माण गर्नलाई के गर्ने, व्यवसायीकरण गर्नु पर्यो होइन।
उद्यमी बन्ने।
आज मेरो उमेर 40-41 वर्षको भएँ मैले थाहा पाउने बेलादेखि तपाईँको हाम्रो राजनीतिक दलका नेताज्यूहरू राजनीतिमा मात्रै चाहिँ अल्झिरहेका छौँ हामी। तपाईँको
हिजो तपाईँले देखेको नेतृत्व आज पनि त्यही नेतृत्व छ।
त्यो मेरो हजुरबुवाले जसलाई भोट हाल्नुभयो आज मेरो छोरोले नि उसलाई हाल्ने स्थिति आइसकेको छ, त्यो छुट्टै पाटो छ।
हो, तर देशको अवस्था पनि त्यस्तै छ।
त्यसलाई त्यसमा त्यति धेरै गुनासो गर्नु परेन।
अनि तर हाम्रो देशको त मूल विषय त त्यहीँ गएर ठोकिन्छ नि, फेरि मुलुकको मूल नीति नै खराब छ, त्यसकारण आजको अवस्था यो भयो।
तर अर्थ त्यहाँ
आम मानिस त्यही भन्दैछन्, चिन्ताको विषय त्यही छ।
ठोक्यो, ठोकिन्छ।
अनि
त्यो कुरामा ठोकिए तापनि अर्थतन्त्र भन्ने कुरो, किनभने दुई खम्बे नीति हुन्छ सरकारको, एउटा सरकार जोगाउने, एउटा अर्थतन्त्रलाई सबल बनाउने। त्यो भयो भने विश्व बजारमा जहाँ पनि बिक्छ। यो देश चाहिँ यति सुन्दर, यति राम्रो भएर नि विश्वको अरू मुलुकको मान्छे यहाँ आएर चाहिँ रोजगारी गर्नुपर्ने ठाउँमा हाम्रा सबै युवा चाहिँ पलायन भए होइन। अहिले त अब तपाईँको यस्तो स्थिति भइसक्यो,
यहाँ केही गर्ने सम्भावना छैन, केही गर्न सक्ने अवस्था छैन।
यहाँ धेरै चिज गर्न सक्ने सम्भावना छ।
किन दिनको 3600 युवाहरू केही गर्न सकिँदैन भनेर खाडी मुलुक जान्छन् र कोही शैक्षिक अध्ययनको लागि होइन विकसित देशहरू प्रवेश गर्छन्।
विधेयक ल्याउनु पर्यो, कार्यविधि बनाउनु पर्यो, आकर्षित गर्नु पर्यो, तपाईँको चाहिँ युवा लक्षित प्रोग्रामहरू ल्याउनु पर्यो, त्यसमा चाहिँ निस्वार्थ हुनु पर्यो। जसले चाहिँ गरे पनि त्यो चाहिँ निस्वार्थ भएर कार्यकर्ता भन्दा नि यो उद्योग गर्नेलाई दिने हो, युवालाई दिने हो भनेर लक्षित गर्नु पर्यो। यहाँ एउटा कुनै बजेट आयो, बजेटबाट कार्यविधि बन्यो भने एउटा वर्गलाई मात्रै जाने भयो कि जसले चाहिँ झन्डा उचालेर हिँडेको छ, जो चाहिँ पहुँचमा छ होइन, त्यस्तो खालको मात्रै चाहिँ भएको कारणले गर्दाखेरिमा यहाँ धेरै चिज यहाँ जरादेखि नै मिलाउनु पर्ने छ।
जसले पहुँच राख्छ, जसले दलमा पहुँच राख्छ, नेतृत्वमा आफ्नो बल पुर्याउँछ।
माथि अब यो काँडछाँड गरेर अलिकति उ गरेर मिल्ने स्थिति छैन। अर्थतन्त्र राख्नलाई, किनभने हाम्रो देशको ब्रान्डिङ गऱ्यो भने यति चाहिँ विश्व बजारमा हामी चाहिँ काम गर्न सक्छौँ। हाम्रो राजनीतिहरूले किनभने त्यो समय नै उहाँहरूलाई भएन कि, पर्याप्त समय भएन उहाँहरूलाई राजनीतिक जोगाउनलाई, यो भागभन्डा जोगाउनलाई त्यसैमा चाहिँ धेरै समय गएको कारणले गर्दा आज यो सत्ताको चलखेलले गर्दाखेरि आज यो स्थितिमा आएको हो।
सत्ताको चलखेलले मुलुक सकियो भन्छन् युवाहरू।
यसलाई चाहिँ तपाईँको सत्ता केन्द्रित भन्दा नि सत्ता केन्द्रित एक थरीको लबिङ केही समस्या हुन्न, तर त्यसलाई भन्दा इम्पोर्टेन्ट चाहिँ अर्थतन्त्रलाई मानेन भने देश चाहिँ विकराल स्थितिमा पुग्छ। त्यो चाहिँ राज्यको लागि एकदमै नराम्रो चिज हो। त्यसको लागि चाहिँ अहिले नै सजग भएर सबै चाहिँ एकै ठाउँ उभिएर निजी क्षेत्र, आम जनता र सरकार पनि ठाउँ उभिनुपर्छ।
मैले यही प्रश्न गर्छु राजनीतिक नेतृत्वलाई प्रत्येक दिन उनीहरू भन्छन् कि तपाईँहरू के हेर्दै हुनुहुन्छ, 24% रेमिट्यान्स बढेको छ, 50 लाख युवाहरूले विदेशमा काम पाइरहेका छन् र 4 महिनामा 4 खर्ब 77 अर्बको रेमिट्यान्स भित्रिएको छ, मुलुक चलिहाल्छ नि, तपाईँले चिन्ता व्यक्तै गर्नु पर्दैन भन्न राजनीतिक नेतृत्व त्यो खालको मुख बाहिरको जवाफ दिन्छन्।
हजुर, यसमा अलिकति म जोड दिन्छु। रेमिट्यान्सले तपाईँको मान्छे व्यक्ति निर्यात गरेर राज्य बन्दैन, वस्तु निर्यात गर्यो भने राज्य बन्छ,
अनि ओ राजनीतिक नेतृत्व बन्छ भन्छन्, व्यक्ति निर्यात गरेर नै मुलुक बन्छ भन्छन्।
बन्दैन। म अलिकति यसको अलिकति टिपिकल उदाहरण तपाईँलाई दिन चाहन्छु।
लु भन्नुहोस् त। अनि
एउटा युवा, म मेरो गाउँमा हुर्किन्थेँ, मेरो बारीमा खेती पनि गर्थेँ, मेरो बुवाकै मेरै पालाको कुरो गरौँ न, मेरो बुवा गाउँमै बस्नुभयो, मलाई गाउँमै हुर्काउनु भयो, गाउँकै स्कुलमा पढाउनु भयो, खेतीपाती पनि लगाउनु भयो। तर अब मेरो बुवा यदि विदेशमा गएको भए मलाई चाहिँ सहरमा ल्याएर राख्नुहुन्थ्यो, मलाई बोर्डिङ स्कुलमा पढाउनुहुन्थ्यो। त्यसपछि गएर म 2 जोर लुगा सालमा किन्थेँ भने मेरो 6 जोर लुगा हुन्थ्यो। आखिर त्यो रेमिटेन्सबाट आएको पैसा यत्तिकै घुमिरहेको छ। हाम्रो चाहिँ 1:10 छ अहिले व्यापार घाटा होइन। त्यो चाहिँ तपाईँको रेमिटेन्सले गर्दाखेरि त्यत्रो घाटा भएको हो कि हाम्रो पर्चेजिङ पावर बढ्यो नि त, हामीसँग पैसा भयो, पैसा भएपछि पर्चेजिङ पावर बढ्यो र एउटा घरको एउटा सदस्यले कमायो, अरू बसेर खर्च गर्ने भयो। यहाँ कोठा भाडा पनि तिर्नु पर्यो, सारा चिज गर्नु पर्यो, बच्चालाई पढाउनु पर्यो।
त्यही त मान्छेले गाउँ छोडिसके, गाउँ छोडे, जिल्ला छोडे, सदर छिरे।
त्यसले गर्दा त्यो
अनि
रेमिटेन्सको पैसाले राज्य बन्दैन। यसमा तपाईँ चाहिँ ढुक्क हुनु होला।
म तपाईँसँग आउँछु मान्य लामाज्यू, अब तपाईँहरूप्रति पनि आम मानिसको एउटा अपेक्षा थियो, कम्तीमा नै संसदमा, केन्द्रको संसदमा युवाहरू प्रवेश गरेका छन्, टेबल ठोकेर भन्छन् कि अब युवाहरूलाई पनि अवसर चाहियो, युवाहरूको नीति बन्नु पर्यो भनेर अपेक्षा गरेका थिए।
हजुर,
तपाईँहरू त त्यहाँ हराउनु भयो।
त्यसमा मैले अघि पनि जोडिसकेँ।
किन हराउनु भयो? प्रश्न त यहाँनिर हो।
सुरुमा यस्तो भयो, हामी जब पस्यौँ होइन, फर्स्टमा हामी त्यहाँ सदनभित्र पस्दाखेरिको हामीले पनि त्यति पूर्ण रूपमा त्यहाँको व्यवस्थापन पक्षलाई विशेष गरी अब यो सांसद कसरी चल्छ भन्ने कुरा त केवल बाहिर पढेको न हो होइन, त्यहाँभित्र जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने हाम्रो आवाज उठाउने भनेको केवल हाम्रो दलगत रूपमा प्राप्त भएको समय र हाम्रो 0 आवर 0 आवरमा मात्रै। आकस्मिक समयमा हामी आवाज उठाउँछौँ र हाम्रो कुरै सुनवाई हुँदैन।
तपाईँ त संसदीय दलको राप्रपाको नेत्री पनि हो, अनि
सांसदीय दलको म सचेतक भइरहँदाखेरि पनि हैन, सचेतक भइरहँदाखेरि पनि न त म त एउटा प्रतिपक्षको एउटा सांसद हुँ।
हो सचेतक, अनि
सत्तापक्षकै माननीयज्यूहरू भन्नुहुन्छ उहाँहरूको 0 आवरमा उठाएका जनताका आवाजहरू अहिलेसम्म सरकारले त्यसको सम्बोधन गर्दैनन्, त्यसको जवाबदेही बन्नुहुन्न। अनि हामीले त आवाज त उठाइरहेका छौँ। जस्तै अहिले युवाहरू चाहिँ बेरोजगार भइरहेको छ, युवाहरूलाई कमसेकम एउटा युवालाई टिकाउनुको लागि चाहिँ युवालाई एउटा युवा मैत्री एउटा शिक्षा नीति चाहिँ एकदमै राम्रो शिक्षा नीति बनाउनुहोस्, जुन शिक्षा नीति चाहिँ बहुप्राविधिक बहुआयामिक किसिमको होस्, तर त्यो बन्न सकेको छैन। किन भन्दाखेरि अहिलेको अघि हाम्रो सदस्य हाम्रो उद्योग वाणिज्य महासङ्घको सदस्य उहाँ उद्यमीजीले भन्नुभएको जस्तै नै भइरहेको छ कि त्यहाँ कस्तो भन्दाखेरि त्यहाँ चाहिँ राजनीतिक स्वार्थमा आफूलाई प्रफिट हुने किसिमको ऐन कानुन ल्याउन अथवा विधेयक ल्याउन चाहिँ तत्पर देखिन्छ, जहाँ चाहिँ जनतालाई साँच्चीकैको जनताको स्तरलाई चाहिँ माथि उकास्नको लागि नीति ऐन बनाउने, जनताको भावनालाई बुझ्नको लागि नीति ऐन बनाउनतर्फ कुनै पनि दललाई जस्ट युवाहरूलाई चाहिँ आकर्षित गराउनको लागि भोट माग्नको लागि मात्र देखिन्छ।
उद्योग वाणिज्य महासङ्घको युवा उद्यमी पनि हुनुहुन्छ।
त्यहाँ नीति बनाएर साँच्चीकैको कार्यान्वयनमा ल्याउन पनि सकिँदैन। नीति त बनाएकै छैन युवाको। अहिलेको जुन एक वर्षको
त्यो नीति बनेको भए त कोरियामा काम गर्न जान पाउनुपर्छ भनेर युवाले गोली खान तयार हुँदैन थिए।
त्यो त सर्वप्रथम म त्यो भाइहरूप्रति चाहिँ श्रद्धाञ्जली
बालकुमारी घटना नेपालको घटनामा, नेपालको इतिहासमा यो कालो दिन भन्दा पनि फरक पर्दैन।
वीरेन्द्र एकदम यसमा चाहिँ एकदमै कालो दिन हो।
अनि
भाइहरूको आत्मा शान्तिको पनि म कामना गर्दछु र राज्यले त्यो एकदमै मानव अधिकारको उल्लङ्घन गरेको छ, तर मानव अधिकारको उल्लङ्घनमा पनि उहाँहरूले अस्ति मात्रै विधेयक ल्याउँदाखेरि देखिनुभयो तपाईँहरूले मानव अधिकारको उल्लङ्घनमा के गम्भीर उल्लङ्घनमा के भनेर पनि मान्छेलाई मार्न पाइँदैन, एउटा हाम्रो मौलिक हक र अधिकार पनि हनन गरिएको छ। अनि बोल्न पाइन्छ भनेको छ। उनीहरूलाई नेपालमा त एउटा रोजगार सिर्जना गर्न सकेको छैन सरकारले, तर बोल्दाखेरि हामीलाई कि त नेपालमा नै बसोबास गर्नको लागि केही उद्यमशील तालिमहरू देऊ अथवा हामीलाई तिमीहरूले केही दिन सकेन, हामी विदेश जान्छौँ, विदेश गएर हाम्रो दुखी परिवारहरूलाई पाल्छौँ भनेर उनीहरू आफ्नो आवाज उठाउँदाखेरि पनि गोली हानेर मारिएको छ सरकारले। त्यो भन्दाखेरि त म एउटा सांसद भएर मात्र होइन, एउटा
त्यो त एउटा दृष्टान्त मात्र राखेको मैले, यो त दृष्टान्त मात्रै हो, पछिल्लो दृष्टान्त मुलुक के छ, मुलुक कस्तो अवस्था छ भन्ने कुरा त्यसै चित्रित गर्छ।
त्यो भर्खरको रिसेन्ट हो।
मैले भन्न खोजेको यति हो।
अनि त्यो अवस्थामा त युवाहरूलाई एउटा युवाहरू टिकाउनको लागि, युवाहरूलाई नेपालमै टिकाउनको लागि र नेपाललाई साँच्चीकैको समृद्धि बनाउने हो भने त युवालाई रोजगारमूलक तालिमहरू दिनु पर्यो नि त।
अनि ल तपाईँले भन्नुहोस् न, नेपालमा कस्तो युवा नीतिको खाँचो छ?
युवाहरू चाहिँ कस्तो चाहिन्छ भने अहिले हाम्रो युवाहरूमा सबैमा आफ्नो क्षमता छन्, तर त्यो क्षमता कसको क्षमता के छ भनेर पहिला त राज्यले शिक्षा ऐनमा शिक्षा नीति नै समय अनुकूल परिमार्जन गर्नु पर्यो नि त, शिक्षा ऐनलाई परिमार्जन गर्नु पर्यो। किनभने शिक्षा भनेको एउटा व्यवहारिक रूपमा, एउटा सांस्कृतिक रूपमा अथवा पुरानो सोचमा मात्रै होइन कि अहिलेको प्रविधिमा के आवश्यकता छ, त्यो शिक्षालाई जबसम्म परिवर्तन गर्दैन, परिमार्जित गर्दैन, तबसम्म युवाहरूको यहाँ टिक्न सक्ने अवस्था छैन।
भक्तपुरका एक थरी विद्यार्थीहरूले +2 सके केही समय अगाडि, अनि उनीहरूले आफ्नो कपडाको ढाडमा लेखे कि उनीहरूले सके युरोप अमेरिकामा भेटौँला, सके जापान कोरियामा भेटौँला, नसके खाडीमा त निश्चित छ भनेर उनीहरूले बिदा भए।
नभए खाडीमा भेटाउन त्यो स्थिति छ
+2 सकेपछि उनीहरू बिदा भए। अनि एक थरी युवाले, तपाईँ अस्तिको एउटा भाइरल कार्टुन पनि देख्नुभयो होला, नेपाल एयरलाइन्सको जहाज आउँछ यात्रा त्यतै हो भनेर युवाहरू लामबद्ध भएको तपाईँले एउटा कार्टुन पनि देख्नुभयो।
अहिलेको हो। अस्तिको कन्भोकेसनको दिनमा पनि उहाँहरूले त्यसरी एउटा देखाइएको छ भने दुःखदायी छ।
ठ्याक्कै मुलुकको चित्रित अवस्था यस्तै छ। अनि हो
तर अहिलेको म चाहिँ के भन्न चाहन्छु भने अहिलेको सरकारले विशेष गरी युवालाई टिकाउनुपर्छ।
भाषणमा मात्रै एउटा युवाहरू भनेको भविष्यको कर्णधार हुँ भन्ने, तर राजनीतिक ठाउँमा पनि एउटा उनीहरूलाई चाहिँ ढुङ्गामुढा गर्न अनि त्यस पछाडि झन्डा बोकाउन अनि हो हल्ला गर्न मात्र प्रयोग गर्ने, नीतिगत निर्णय गर्ने ठाउँमा युवाहरूलाई समावेश नगर्ने, अनि त्यस पछाडि अहिले पनि त कार्यपालिकामा राज्यको विभिन्न अब स्थानीयदेखि प्रदेश र
तपाईँ त आफै पनि स्थानीय नेतृत्व गरेर आउनु भएको होइन?
स्थानीयदेखि
हो, गाउँपालिका उपाध्यक्षको तपाईँले त कार्यकाल पुरा गरेर केन्द्रको संसदमा प्रवेश गर्नुभएको हो। अनि
सङ्घसम्म हेर्नुहोस् त, उहाँहरूलाई कार्यकारी जिम्मेवारी दिएको छैन।
अनि
जबसम्म युवाहरूलाई कार्यकारी भूमिकामा ल्याउँदैन नि तबसम्म युवाहरूको आवाजलाई दुई चारजनाले मात्रै यसरी उहाँहरूको आवाजलाई उठाएर समस्याको समाधान हुन सक्दैन। किन भन्नु,
संसदमा प्रवेश गर्नु अगाडि तपाईँको युवा नीति के थियो?
सांसदमा प्रवेश गर्नभन्दा अगाडि त म एउटा युवा थियो। युवाको कुरा मैले अघि धेरै नै थियो।
यो गर्छु भन्ने थियो नि त, तपाईँको धेरै ठाउँमा मैले भाषण पनि सुनेको छु।
म हिजो पनि मेरो जब म स्थानीय सरकार भएर काम चलाएँ 2074मा जब म स्थानीय सरकार भएर काम गर्दाखेरि पनि म्याक्सिमम् राजनीतिक व्यक्तित्वहरूले अथवा धेरैजसोले ओहो यस्तो कहीँ कतै पोजिटिभ थिङ्किङ, पोजिटिभ सोच राख्नेहरूले चाहिँ ओहो युवा पनि आउनुपर्छ र उनीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने केही मात्र न्यून, जस्ट आउट अफ 100 त्यस्तै 10% जति मात्रै मान्छेले चाहिँ हामीलाई पोजिटिभली लिन्थ्यो भने म्याक्सिमम् 90%ले चाहिँ हामीलाई त्यो क्वालिटीमा भन्दा पनि यो के कुनै न कुनै माध्यमबाट अथवा कसैले तिमीलाई टिका लगाइदिएर कसैको आशीर्वादको रूपमा मात्र आएका हुन् भन्ने पनि हामीलाई एउटा युवाको नेतृत्वलाई चाहिँ एक्सेप्ट गरेको थिएन होइन।
एक थरी मानिसहरूको त्यो खालको मानसिकता छ।
अनि
तपाईँले यति भनिदिनुहोस् कि आम जनतालाई, आम दर्शकलाई चाहिँ यो संसदले यो मुलुकमा 46 लाख युवाहरू अथवा तथ्याङ्क अनुसार 1 करोडभन्दा माथिका युवालाई यहाँ बस्न सक्ने नीति बनाउँछ कि बनाउँदैन? यो संसदले, अस्ति मङ्सिरमा बनेको संसदले बनाउँछ कि बनाउँदैन?
बनाउनु पर्छ
मान्छेको अपेक्षा यति हो।
हामी चाहिँ त्यसको आवाज उठाउँछ, बनाउनु पर्छ। तर यसमा नीति नियम बनाउने भनेको हिजो बाहिरबाट हेर्दाखेरि चाहिँ ओहो मान्छेको बुझाइ कहाँनिर गयो भन्दाखेरि नीति बनाउने भनेको सांसदले हो, सांसदहरू ऐन कानुन बनाउनका लागि हुन् भनेको छ।
हो।
तर जुन ऐन ड्राफ्ट, जुन विधेयकको ड्राफ्ट हुन्छ कुनै मन्त्रालयको एउटा कुनामा, जब त्यो विधेयक ड्राफ्ट हुँदाखेरि न त कुनै विज्ञहरूसँग परामर्श लिन्छ, न त कुनै सांसदहरूसँग चाहिँ सरोकारवालाहरूसँग परामर्श लिन्छ। त्यो भएपछि त्यो ऐन कानुन बन्दाखेरि युवा मैत्री बन्छ र कसैको हक र अधिकारको लागि बन्छ भनेर ग्यारेन्टी भएन। र हामीले आवाज उठाउने कुरा कहाँनिर रोकियो भन्दाखेरि जब त्यो टेबल भइसकेपछि हामीलाई केही दिन अथवा त्यही दिन अथवा भोलि कहिलेकाहीँ चाहिँ 2 दिन 3 दिनको अवधिमा ल छलफल गरौँ, 3 मिनटको समय 2 मिनटको समय बोल्न चाहनेले नाम दिनुहोस् होइन।
के बोल्ने, के छलफल गर्ने? म तपाईँसँग आउँछु।
त्यसरी पनि।
यस्तो अवस्था छ संसदको, बस्नेतज्यू, यस्तो छ संसदको हालत, यस्तो छ, तपाईँले के युवाहरूको नीति बनाउनुहुन्छ? एउटा मान्यज्यू आफ्नो गुनासो यसरी पोख्नुहुन्छ,
होइन, हाम्रो संविधानले शिक्षा, स्वास्थ्य र रोजगारीलाई नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ,
नैसर्गिक अधिकार भनेको छ।
नैसर्गिक अधिकार भनेको छ।
हो, अनि
र भन्ने के गरिन्छ भने तिनै तहका निर्वाचनहरू सम्पन्न भए त्यस अर्थमा संविधान कार्यान्वयन भयो भनेर भनिन्छ। तर म योसँग असहमत छु र म के जोडका साथ भन्न चाहन्छु भने चुनाव गरेर मात्रै संविधान कार्यान्वयन हुँदैन। त्यो रोजगारीको मौलिक हकलाई जबसम्म ग्यारेन्टी गरिँदैन तबसम्म संविधान कार्यान्वयन भएको मान्न सकिँदैन। त्यस अर्थमा सिङ्गो राज्यले, सिङ्गो सरकारले, सबै क्षेत्रले संविधानात्मक ढङ्गले रोजगारीको मौलिक हकलाई प्रचलन गर्नका निम्ति प्रमुखताका साथ जोड गर्नुपर्छ। नम्बर एक कुरा एउटा त्यो हो जस्तो मलाई लाग्छ, एउटा विषय। दोस्रो विषय, अब युवाहरूलाई चाहिँ मुलुकभित्रै आशा जगाउने, मुलुकभित्रै भरोसा जगाउने र मुलुकभित्रै आफ्नो भाग्य र भविष्य छ भन्ने कुरामा चाहिँ एउटा खालको प्रत्याभूति गर्ने वातावरण राज्यले निर्माण गर्नुपर्छ। म के हजुर
त्यो अनुभूति चाहिँ पार्टीका झोले युवा कार्यकर्ता भन्दा बाहेक अरूलाई छैन भन्छ।
होइन, पार्टीका अब झोले नझोले भन्नुभन्दा पनि होइन, अघि मैले भने केही रूपमा चाहिँ त युवाहरूको सशक्त अब उल्लासमय कुरा चाहिँ स्थानीय तह मार्फत युवाहरूले आफ्नो भविष्य आफै नीति निर्माता भएर खोज्ने प्रयास गरिरहेका छन्, त्यो पक्कै सकारात्मक कुरा छ। म त युवाहरूलाई भविष्यका कर्णधार भनेर विगत लामो समयदेखि ललिपप मात्रै देखाइयो, आश्वासन मात्रै दिइयो।
हो,
अब युवाहरूलाई भविष्यका कर्णधार होइन, वर्तमानका जबरजस्त अंशीदार बनाइनु पर्दछ। यसो हुन सक्यो भने मात्रै युवाहरूले मुलुकभित्र आफ्नो भविष्य देख्न सक्दछ। युवाहरूलाई भविष्य वर्तमानमै हिस्सेदार र साझेदारी गरिएन भने युवाहरू पलायनको अवस्थालाई रोक्न सकिँदैन। र त्यो कुरा भनेको योजनाले मात्रै हुन्छ, कार्यक्रमले मात्रै हुन्छ, नीतिले मात्रै हुन्छ। त्यस अर्थमा अघि यहाँ राष्ट्रिय युवा नीति 2072 पनि अहिले परिमार्जनको दरमियानमा हामी अगाडि बढिरहेका छौँ।
हो
त्यसलाई कार्यान्वयन गर्नका निम्ति भनेर बनेको युथ भिजन 2025 पनि छ। त्यो एउटा चाहिँ रणनीतिक हिसाबले त्यो युथ भिजनलाई कार्यान्वयन गरेर त्यसबाट नतिजा निकाल्ने खालको दस्तावेज हो।
हो।
त्यस कुरामा पनि त्यत्तिकै दत्तचित्तता
नेपालमा रहेका आशावादी युवाले के पाउँछन् त्यो नीति आइसके पछाडि?
हो। त्यो नीति आइसके पछाडि अघि पनि चर्चा भइरहेको छ
नेपालमा बसेका आशावादी युवाले के पाउँछन्? मेरो प्रश्न यो।
होइन, युवाहरूलाई एउटा नवीन सोच, एउटा बिजनेस आइडिया होइन, एउटा नवप्रवर्तनात्मक सोचमा चाहिँ युवाहरूलाई इन्गेज गराइनु पर्दछ। त्यसभित्र राज्यले चाहिँ एक खालको एउटा उर्वर प्रकारको वातावरण निर्माण गर्नुपर्दछ। अहिले एउटा नेगेटिभ भाष्यको चाहिँ जबरजस्त प्रचारित गर्ने गरिएको छ। एक हदसम्म त हामी कहाँ निराशा छ, त्यो कुरा सही हो, तर केही पोजिटिभ चाहिँ आयामहरू पनि देखा पर्न खोजिरहेका छन्। कालो बादलभित्र पनि चाँदीका घेराहरू हामीले देख्न सक्नु पर्दछ। जस्तो उदाहरणको निमित्त हामीसँग झन्डै संसारमा अहिले 8 अर्बको जनसङ्ख्या छ, हामीसँग 1.5 अर्ब हाराहारीको जनसङ्ख्या भएको दक्षिणी छिमेकी छ, अर्को 1.5 अर्बकै हाराहारीको जनसङ्ख्या भएको उत्तरी छिमेकी छ, बिचमा हामी अवस्थित छौँ।
बिचमा हामी भिखारी छौँ, युवाले भनेको।
हो र अब हामी हो यो चित्रलाई, यो विचित्रको चित्रलाई हामीले बदल्नुपर्छ।
उनीहरू समृद्ध उन्मुख छन्, हामी भिखारी उन्मुख छौँ। अनि
के हाम्रा निम्ति ती भिन्न काय जनसङ्ख्या भएका दुईटा ठुला देशहरू चाहिँ हाम्रो निम्ति विशाल सम्भावनाको अब चाहिँ एउटा ढोका बन्न सक्छन्, त्यो अवसर बन्न सक्छ हो।
खै त राज्यको नीति, खै त नेतृत्वको चासो, चिन्ता, अनि अनि
र त्यही नीतिमा हामी केन्द्रीकृत हुन सकिरहेको छ कि हाम्रो पर्यटनलाई, हामी कहाँ पशुपतिनाथ छ जहाँ करोडौँ अरबौँ मान्छेको आस्थाको केन्द्र हो, हामीसँग लुम्बिनी छ गौतम बुद्धको जो करोडौँ अरबौँ मानिसहरूको आस्थाको केन्द्र हो। अघि मैले चर्चा गरेँ भीमकाय बजार उत्तर र दक्षिणमा छ भनेपछि हामीले हाम्रो पर्यटनलाई, पर्यटनको उद्यमको एउटा रेभोल्युसन चलाएर चाहिँ ती लाखौँ लाख चाहिँ हाम्रा छिमेकका मान्छेहरूलाई मध्ये थोरै प्रतिशत पनि आकर्षित गर्न सक्यौँ भने हामीले एउटा विकासको मूल त्यहाँ फुटाउन सक्छौँ, एउटा कुरा।
हो।
दोस्रो कुरा, हामीसँग अहिले 10,000 मेगावाट बिजुली बेच्ने क्षमता भर्खरै भारतसँग भएको छ। केही वर्ष केही समय अगाडिसम्म चाहिँ हामी टुक्की बालेर चाहिँ एउटा बस्नुपर्ने स्थिति थियो, 18 घन्टा लोड सेडिङ थियो। आज मैले केही समय अगाडि, केही हप्ता अगाडि मात्रै एउटा समाचार पढेको थिएँ, 4 महिनामा 12 अर्बको बिजुली बेच्ने देशका नागरिक पनि हामी बिस्तारै बिस्तारै भइरहेका छौँ। लोड सेडिङ मुक्त
तर सँगसँगै भएका उद्योगहरू पनि बन्द हुने अवस्थामा पुग्दैछन्।
हो।
रोजगारीको चरम अभाव देखा पर्दैछ भनेर उद्योगीहरूले त्यो खालको चेतावनी दिइरहेछन्। अब त अर्कोतर्फ यस्तो पनि छ फेरि।
त्यही भएर हाम्रा नीति, हाम्रो योजना र हाम्रो कार्यक्रमको काहीँ न काहीँ सङ्गति नमिलेर, तालमेल नमिलेर र अर्को कुरा हाम्रो देशलाई आवश्यक पर्ने जनशक्ति कति हो, कस्तो हो, यो कुराको फाइन्डिङ छैन, यो कुराको रिसर्च छैन, काहीँ न काहीँ हामी यहाँनिर चुकेका छौँ।
अनि
त्यसो गर्दा कयौँ क्षेत्रमा हामी विदेशबाट चाहिँ जनशक्ति आयात गर्न बाध्य छौँ र हाम्रा मान्छेहरू चाहिँ रोजगारी नपाएर विदेशिनु परिरहेको
गाउँमा 15 लाख जनशक्ति बाहिरियो, गाउँमा 15 लाख जनशक्ति बाहिरियो, सहरका सटरहरू बन्द छन्, सहरका सटरहरू बन्द हुन थालेका छन्।
अवस्था छ। तपाईँ हेर्नुहोस् हो, नीतिमा सङ्गति तपाईँ हेर्नु भने हामी हिन्दूको बाहुल्य भएको देश भनेर भन्छौँ, अरबौँको जनाइ हामी चाइनाबाट खरिद गर्छौँ, हामी कृषि प्रधान देश भन्छौँ, एउटा दाँत कोट्याउने सिङ्कादेखि लिएर मकैदेखि लिएर चाहिँ हामी संसारका विभिन्न ठाउँबाट चाहिँ हामी अर्जेन्टिनादेखि लिएर भियतनामदेखि लिएर चाहिँ मकै किन्न हामी अभिशप्त छौँ भन्दाखेरि
अनि हो हो त्यसको लागि कम्पनी रजिस्ट्रार कार्यालयमा एउटा उद्योग दर्ता गर्न गयो भने त्यो कर्मचारीले दर्ता त परै जाओस्, त्यो यहाँ भविष्य छैन भनेर त्यो सिकाएर पठाइन्छ, त्यो धम्की दिएर पठाइदिन्छ। अनि त्यो उद्यमी बन्न सक्छ?
हो त्यो त्यही अवस्थालाई बदल्न जरुरी छ।
त्यो त जान्छ विदेश। अनि हो कर्मचारी संयन्त्र कस्तो छ देख्नु भएको छ?
हाम्रा संरचनाहरू, हाम्रा परिपाटीहरू, हाम्रा मानसिकताहरू चाहिँ युवा मैत्री छैन, युवाहरूको उद्यम मैत्री पनि छैन।
अनि हो
र युवाहरूलाई काहीँ न काहीँ हाम्रो चाहिँ एउटा स्कुलिङ भाष्य पनि कस्तो भइरहेछ भने केही समय अगाडि म एउटा चाहिँ राजधानीबाट बडो गुणस्तरीय भनिएको कलेजमा गएको थिएँ, 1000-1200 मानिसहरू खुल्ला मैदानमा चाहिँ हुनुहुन्थ्यो। हामी एउटा प्यानलिस्टको रूपमा सहभागी थियौँ। मैले विद्यार्थीहरूलाई अपिल युवा साथीहरूलाई, तपाईँहरूमध्ये कति साथीहरू चाहिँ यही देशभित्र उद्यम गर्ने, कृषि गर्ने, कर्म गर्ने र चाहिँ भविष्य देख्न चाहनुहुन्छ, हात उठाउनुहोस् भने 3-4 जनाभन्दा उठाएनन्। त्यसपछि मैले सोधेँ उनीहरूलाई, तपाईँहरूमध्ये शिक्षक बनेर, कर्मचारी बनेर, सेना पुलिस बनेर, जागिरे बनेर राष्ट्र सेवा गर्न कति लालायित हुनुहुन्छ, हात उठाउनुहोस्। 4-5 जनाभन्दा बढीले उठाएनन्। मेरो अन्तिम प्रश्न थियो, तपाईँहरूमध्ये कति युवाहरू पढाइ सकिएर वा नसकिँदै विदेश जान चाहनुहुन्छ, हात उठाउनुहोस् भनेको भयो, ती जम्मैले उठाए। त्यो नै आजको दिनमा हाम्रो चित्र हो। काहीँ न काहीँ हाम्रो शिक्षा नीति, काहीँ न काहीँ हाम्रो ओरिएन्टेसन पनि मुलुकभित्रै केही सम्भावना छ है, उद्यमी छ है
हो बरु महिनौ दिन पानामाको जङ्गल हिँडेर अमेरिका छिर्न तयार छन्, बरु दुबईबाट रसियाको आर्मीमा भर्ना हुन तयार छन् युवाहरू, तर नेपालमा काम गर्न तयार छैनन्।
हो भनेर तयार छन्। हो, त्यसका निम्ति काहीँ न काहीँ ती युवाहरूलाई एउटा अनुकूल वातावरणमा, एउटा सहज परिवेशमा राज्यले फेसिलिटेट गरिदिएर, राज्यले चाहिँ केही न केही एउटा अनुकूलताको परिस्थिति सिर्जना गरिदिएर, कानुनी अडचनहरूलाई फुकाइदिएर, स्टार्टअपको नीतिलाई चाहिँ ठोस ढङ्गले चाहिँ टुङ्ग्याएर त्यसलाई जारी गरिदिएर, लगानीको वातावरण बनाइदिएर, सहुलियतपूर्ण कर्जाको क्षेत्रलाई चाहिँ एकदमै बिना धितो बिना ब्याज आम युवाहरूलाई चाहिँ सहुलियतपूर्ण कर्जा दिनुपर्दछ, लगानीको वातावरण बनाउनु पर्दछ।
कसले बनायो यस्तो अवस्था? कसले यस्तो वातावरण सिर्जना गर्यो? अनि हो अघि पशुपति पाण्डेले भन्नुभएन, लाल पूर्जा छ भनेदेखि बैङ्कले पत्याउँछ, वित्तीय संस्थाले पत्याउँछ, लाल पूर्जा छैन भनेदेखि पासपोर्ट बोकेर लाग्ने हो।
त्यही भएर हामी भन्न खोजिरहेका छौँ कि युवाहरूलाई उनीहरूको व्यावसायिक सोचको आधारमा, उनीहरूको प्रमाणपत्रको आधारमा, मुख्यतया व्यावसायिक परियोजनाको आधारमा युवाहरूलाई एउटा न्यूनतम हिसाबले चाहिँ सहुलियतपूर्ण कर्जा उनीहरूलाई चाहिँ प्रदान गरिनु पर्दछ, न कि
अनि हो भनेको हो, खोइ दिँदैन। कतिवटा भाषामा सुन्यो, प्रत्येक राजनीतिक दलको चाहिँ घोषणापत्रमा उल्लेख छ, तर पाइँदैन व्यवहारमा।
होइन।
अनि एउटा युवा मर्यो भने 10 लाख दिन तयार छ, तर 10,000 दिन तयार छैन राज्य।
त्यही भएर विभिन्न क्षेत्रका युवाहरूलाई सहुलियतपूर्ण कर्जा सहजीकरणका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075
अनि हो त्यो अस्ति मरेका दुईटा युवालाई 10-10 लाख रुपियाँ दिएको भए दैलेख र अछाममा के काम गर्थे कि अथवा काहीँ के काम गर्थे कि? ज्यान जान्छ 10 लाख दिन्छ, तर 10,000 दिन तयार छैन। अनुदान कसले पाउँछ? पहुँचवालाले, नेताका आफन्तले। अनि
होइन। त्यही भएर अहिले तपाईँको हामी लोकतान्त्रिक मुलुकमा छौँ, 3 तहका सरकारहरू छन्, 753वटा पालिका छन्, वडा वडामा जनताका घर आँगनमा सरकारहरू पुगेको छ। अब हामीले राज्यका यी संरचनाहरूलाई एक्टिभेट गर्नुपर्दछ।
म त्यही प्रश्न गर्छु, पुगेको छ भनेको त्यहाँ त करप्सन पुगेको छ, अरू केही पुगेको छैन भन्छन्।
होइन, करप्सन मात्रै पुगेको छैन, अवसर पनि पुगेको छ, पहुँच पनि पुगेको छ।
अनि अवसर होइन, करप्सन पुगेको छ।
कम्तीमा गएर युवाले आफ्नो माग राख्ने ठाउँ भेटाएका छन्, फोरम भेटाएका छन् र त्यो सबै हिसाबले एकीकृत ढङ्गले चाहिँ समस्या समाधानको एउटा साझा बाटो कमसेकम खडा भएको छ, समस्याहरू सर्ट हुन आएका छन्।
अनि अनि तपाईँहरू जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ जस्तो नीति निर्माण तहमा सुझाव दिने ठाउँमा हुनुहुन्छ, हेरौँ के हुन्छ। म तपाईँसँग आउँछु पाण्डेज्यू। एउटा रामप्रसादले केही गर्न खोज्यो भने यो मुलुकमा के के समस्या छ? उसले उद्योगको दर्ता गरेदेखि लिएर काम सुरु गर्दादेखि लगानी जुटाउँदाखेरि उसले कति बेहोर्नुपर्छ, के बेहोर्नुपर्छ?
अब यो उद्योग सञ्चालन गर्नु भन्ने आफैमा च्यालेन्जिङ कुरो हो। पहिला त होइन,
मैले सामान्य दृष्टान्त दिएर जनतालाई बुझ्ने भाषामा भनिदिनुहोस् त।
आफैमा हो। जनतालाई बुझ्ने भाषामा भन्दाखेरिमा यो वान डोर पोलिसी भन्ने हुन्छ। वान डोर पोलिसी भनेर सरकारले पनि चाहिँ गरिराखेको छ, तर त्यो वान डोर पोलिसी चाहिँ छैन। एउटा झ्यालमा गएपछि सबै चाहिँ काम हुनुपर्छ भन्ने, विदेशी लगानी आउन नि त्यही चाहिन्छ, युवा चाहिँ यहाँ रोजगारी गर्न नि त्यही चाहिन्छ। वान डोर पोलिसी नभइकन सक्दैन, किनभने त्यहाँ चाहिँ कम्पनी दर्ता गर्न गयो, त्यहाँ चाहिँ वकिलको झन्झट, त्यसपछि बिजुलीको झन्झट, पानीको झन्झट, हरेक चिज तपाईँ समाजको झन्झट। विश्व बजारमा के छ तपाईँको, कुनै उद्योग चाहिँ कुनै टोलमा गएर खोल्यो भने हामीलाई त्यो त अब म भन्न चाहन्न, त्यतातिर म जान चाहन्न, सबैलाई थाहा भएको कुरो,
उस्तै पऱ्यो भने कर्मचारीको कमिसनको झन्झट, अनि मुख्य सबैलाई थाहा छ यो कुरा त आजभोलि लुकाउनै पर्दैन, त खुलम खुल्ला ओपन सेक्रेट हो त आजभोलि।
त्यतातिर चाहिँ भन्न चाहन्न। एउटा हामी विदेशमा हाम्रो समाजको पनि चाहिँ अलिकति समस्या छ कि हामी एउटा उद्योग खोल्न गयो भने विदेशमा चाहिँ सर्भिस दिन आयो भन्छ कि, हामीलाई फेसिलिटेट गर्न आयो, हामीलाई सुविधा दिन आयो उद्योग, कसैले टोलमा पसल, यहाँ चाहिँ कमाउन आयो, हामीसँग लुट्न आयो भन्ने हाम्रो मेन्टालिटी नै परिवर्तन गर्नुपर्छ समाजदेखि।
उद्योगी व्यवसायी भनेपछि कमाउन आयो, लुट्न आयो, समाजको पनि त्यही छ, नेताको पनि त्यही छ, कर्मचारीको त्यही छ।
कमाउन आयो लुट्न आयो भन्ने चाहिँ त्यो खालको छ, सरकारको पनि त्यही छ। अनि गभर्मेन्टको पनि यिनीहरू कमाउने हुन्, उ गर्ने। आज कमाउनु अपराध हो र? होइन, अपराध होइन नि। युवालाई यहाँ राख्न सके, युवालाई अडाउन सके। आज चाहिँ तपाईँको पानामाको जङ्गलमा 60 लाख रुपियाँ तिरेर त्यसरी चाहिँ युवा चाहिँ एउटा वाल नागेर जानु त कति कति विडम्बना हो।
ज्यानको जोखिम राखेर समुद्रमा हाम फालेर, अनि हिजो मात्रै 5 जना रसियन आर्मीमा भर्ना भएका, होइन, युक्रेनसँग लड्न गएका 5 जना युवाले ज्यान गुमाए, हिजो मात्रै समाचार आएको छ।
आज विकसित मुलुकको मान्छे त्यसै गरी यो मुलुकमा किन आउन सकेन?
अनि
त्यही त, यो त देश भन्ने त सबै एउटै हो नि त। हावापानी हाम्रो पनि राम्रो छ।
हो
विकसित मुलुकको मान्छे यहाँ किन आउन सकेन? शिक्षाको लागि, रोजगारीको लागि, स्वास्थ्यको लागि, उद्योगको लागि। हामी संसारको सस्तो चाहिँ कामदार हामी कहाँ छ, जलस्रोतको त्यति नै धनी छ होइन। यहाँ त हाम्रो युवा मात्रै होइन कि
खै त निजी क्षेत्रको भूमिका? 80%को रोजगारीको हामीले उत्पादन गरेका छौँ भने निजी क्षेत्रले खोइ त 84% भन्छ निजी क्षेत्रको, तर त्यो देखिँदैन।
गरेका छौँ। 84% हामीले कन्ट्रिब्युसन पनि गरेका छौँ, अर्थतन्त्रमा कन्ट्रिब्युसन पनि गरेका छौँ।
निजी क्षेत्र ट्रेडिङ बिजनेस गरेर बसेको छ, अर्काले उत्पादन गरेर ल्याएको व्यापार गरेर बसेको छ, यहाँ उत्पादन गर्न सकेको छैन भन्ने आरोप लाग्छ।
उद्योग
अनि
त्यही त, त्यसको उत्पादनको लागि हामी सबै जोडिनु पर्यो र त्यो उत्पादन गर्नु पर्यो।
खोइ त
युवालाई अडाउने भनेको चाहिँ तपाईँको हामीले चाहिँ विभिन्न कार्यक्रमहरू ल्याउन सकिन्छ। त्यसको लागि त्यो उद्योगै खोल्नुपर्छ सुरुमा, उद्योग खोल्ने, शिक्षा स्वास्थ्य रोजगारीका अवसरहरू दिने होइन।
के के लु भन्नुहोस् त?
त्यसपछि गएर तपाईँको चाहिँ हामी स्टार्टअपका बजेटहरू अहिलेसम्म खर्च नभएको भन्ने चाहिँ मैले बुझेको छु।
अनि
स्टार्टअपलाई केही चाहिँ बजेट चाहिँ छ, तर त्यो कहिले कार्यविधि हजुर छैन, त्यो वर्षौँदेखि रोकिरहेको छ, त्यो किन रोकियो होइन।
नवप्रवर्धकहरूको बजेट खर्च भएको छैन हो, तर विषय सधैँ उठाउनुहुन्छ, प्रत्येक राजनीतिक दलको घोषणापत्रमा यो विषय समावेश भएको छ, तर छैन काम।
अब होइन समावेश छ तर त्यो खर्च हुँदैन। हरेक बजेटहरू आउँछ, कार्यविधि नगरिकन साल सिद्धिन्छ, अन्तिममा एक महिनामा हतार हतार गरेर चाहिँ बजेट खर्च गरेर यो देशको हालत कहाँ पुग्छ होइन।
अनि
यहाँ त हरेक
भन्नुहोस्, तपाईँको सँगै दुईजना सम्भावित नेतृत्व हुनुहुन्छ, उहाँले संसदमा उठाउनु भयो भने, सुरेन्द्र बस्नेतजीले नीति बनाउनु भयो भने केही होला कि के गर्नु पर्ला?
हजुर मैले माननीयज्यूलाई पनि र हाम्रो
ल, यी तपाईँले आफ्नो सवाल जवाफ गर्न राख्न सक्नुहुन्छ।
युवा युवालाई चाहिँ यहीँ रोजगारी बनाउनु पर्यो, हाम्रो हरेक सम्भावनालाई जोड्नु पर्यो होइन।
हो, समस्या के छ त्यो पनि सोध्नुहोस् न।
समस्या यहाँ केही गर्नलाई एकदमै गाह्रो च्यालेन्जिङ छ क्या अहिले, किनभने यो ब्याङ्कका ब्याज दरदेखि होइन तपाईँको चाहिँ सहुलियतपूर्ण ब्याज पनि हामीले चाहिँ लगानी गर्न सकेका छैनौँ।
हो हो
अब ब्याङ्कमा पैसा छ, राष्ट्र ब्याङ्कसँग छ, त्यो एलोकेटेड गरेर त्यो हामीले बजेट खर्च गर्नै सकेको छैन कि। बजेटलाई पनि एलोकेट गरेर चाहिँ बजेट खर्च गरौँ होइन। सरकारले पनि युवा लक्षित कार्यक्रमहरू ल्याउनु पर्यो। युवा लक्षित कार्यक्रम भने उनीहरूको आइडिया हुन्छ, आइडिया सेन्टर जस्तो खोलेर त्यहाँबाट चाहिँ कसरी गर्ने होइन। त्यसपछि तपाईँको परियोजना धितो राखेरै चाहिँ ऋण दिनु पर्यो युवालाई होइन। बरु उहाँहरूको केही मान्छे नराम्रा निस्किहाल्छ कि, गर्दा गर्दा निस्किन्छ, ती मान्छेलाई विशेष
हो, परियोजना धितो राखेर पनि राज्यले रकम दिनु पर्यो अनि काम गर्न सक्छन् उनीहरूले, लाल पूर्जा मात्रै होइन।
रकम दिनुपर्छ होइन, त्यो गर्नु पर्यो होइन। अब स्टार्टअपको लागि विशेष हेर्न पर्यो, राजनीति गर्न भएन, अर्थतन्त्रमा राजनीति लाग्ने बित्तिकै समस्या आउँछ होइन। हामी त धेरै झेलिसक्यौँ। म त 13 वर्षको उमेरमा चाहिँ उद्योग सञ्चालन गरेर काम गरेको मान्छे।
13 वर्षको उमेरदेखि।
13 वर्षको उमेरमा म 9 कक्षामा पढ्दै पनि थिएँ, मेरो उद्योग पनि सञ्चालन भइसकेको थियो। मैले 2 जना मान्छेबाट सुरु गरेर अहिले म कहाँ काम गर्ने झन्डै झन्डै 400 जना मान्छे होला सबैतिर गरेर होइन। त्यसरी सुरु गरेको। पहिलाको समय जुन हामीले सुरु गरेको 20-25 वर्ष अगाडि र अहिले अलिकति फरक छ होइन। महँगी बढेको छ, हरेक चिज चाहिँ भाडादेखि हरेक चिज बढेको छ नि। अहिले तपाईँको युवा भएन कि बजार भएपछि व्यापार हुने हो, बजार भएन। अहिले उहाँ सरले पनि भन्नुभयो, हामी चाहिँ यो चाइनाको एरियामा हामीले कभर गर्नु त निकै गाह्रो चिज छ, किनभने हाम्रो एरियामा चाइनालाई चाहिँ बिचबाट चिरेर हेऱ्यो भने हाम्रो एरियामा चाहिँ जुन नेपालपट्टिको पार्टमा आबादी नै छैन, एकदमै कम मान्छे छ र पहाडी इलाका बढी छ। तर हामी त्यसैलाई गरेर यो भारतलाई चाहिँ बिचबाट केन्द्रबिन्दुमा राखेर नेपाल पार्ट हेऱ्यो भने हामीसँग झन्डै झन्डै 40-50 अरब मान्छे चाहिँ, करोड मान्छे चाहिँ त्यहीँ छन्। 40-50 करोड आबादी चाहिँ हाम्रो एरियामा छ। हामीले भारत र नेपाल मिलेर तपाईँको पेमेन्ट गेटवेका इस्युहरू छन्, यहाँका सामान त्यहाँ पठाउँदाखेरि नीति नियम छ तर जाँदैन सहज रूपमा, त्यसमा पनि राजनीति हस्तक्षेप छ, हरेक चिज छ। ती सब चिजलाई चाहिँ चिरेर गर्न सक्यो भने हाम्रो बजारले मात्रै चाहिँ पुग्दैन अब, किनभने कि चाहिँ भने हाम्रो मित्र राष्ट्रहरूले चाहिँ सपोर्ट गरेर चाहिँ यहाँ ठुल्ठुला दुई चारवटा उद्योग लगाउनै पर्ने हुन्छ, हाम्रा उत्पादनलाई चाहिँ त्यहाँ प्रयोग गर्नै पर्ने भन्ने खालको हुनुपर्छ। किनभने हामीसँग यत्रो सम्भावना भएर पनि हामी चाहिँ अगाडि बढ्न सकेनौँ नि त। हाम्रो सम्भावना आज तपाईँको चाहिँ
भन्नुहोस् न, के केमा सम्भावना छ नेपालले? के केमा, कृषिमा के गर्न सक्छ, पर्यटनमा के गर्न सक्छ, ऊर्जामा के गर्न सक्छ, के केमा के के गर्न सक्छ, के सम्भावना छ?
कृषिमा तपाईँको कृषिमा पनि गर्न सक्छ, पर्यटनमा पनि गर्न सक्छ होइन, त्यसपछि गएर उत्पादनमा पनि गर्न सक्छ। हामीसँग सस्ता
ल मानव, तपाईँको अहिले कुरा, यो कुराकानी हेरेर बसेको एउटा नेपालमा के गर्न सकिन्छ भन्ने आशावादी युवालाई तपाईँ के आशा दिन सक्नुहुन्छ, के अपेक्षा दिन सक्नुहुन्छ?
अपेक्षा भनेको तपाईँको काम गर्ने हो, काम गर्दाखेरि हडल आउँछ, नआत्तिने र कन्टिन्यू गर्ने, कहाँ के समस्या छ जुझ्ने र अगाडि बढ्ने हो। हेर्नुहोस्, हामीले पनि त्यसै गरी सुरु गरेको। आत्त्यो भने केही हुनेवाला छैन, आत्तिएर तपाईँ चाहिँ ऊ भयो भने केही नै हुँदैन। हामी पनि काम गर्दा गर्दा माइनसमा जाँदा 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 त्यसरी चाहिँ ऊ भएको। नआत्तिकन सरकारको नीति त छ, नीति कार्यान्वयन हुँदैन, बजेटमा पनि आउँछ, कार्यान्वयन हुँदैन, बजेट कसरी बन्छ त्यो पनि थाहा छैन होइन।
यही नेतृत्वबाट तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ, तपाईँलाई के लाग्छ?
अब नेतृत्व भनेको तपाईँको दुई चारजना मान्छे नै चाहिँ राम्रो निस्किन्छ। नेतृत्व भनेको तपाईँ हेर्दाखेरि धेरै सांसदहरू देखिन्छ, यहाँ पनि मान्यज्यू हुनुहुन्छ, तर उहाँहरूको डिसिजन त कार्यान्वयन हुँदैन नि। पार्टीका सभापतिले के भन्नुहुन्छ, पार्टीका अध्यक्षले के भन्छ, चारजना बसेर मिटिङ गरेपछि उहाँहरूको त भ्यालु नै हुन्न त्यहाँनिर, मलाई त्यस्तो लाग्छ है।
पार्टीको मूल नेतृत्वले के भन्छ त्यही हुन्छ।
त्यो भएर समान भ्यालु समान आइडिया लिएर तपाईँको
नीति समस्या कि नेतृत्व समस्या हो त्यसो भए मुलुक नबन्नु कारण?
यो दुइटै कुरो चाहिँ च्यालेन्जिङ छ। नीति पनि चाहिँ चेन्ज गर्नुपर्ने छ, किनभने हामीसँग पुरानो अन्तरालदेखि चलिरहेको नीतिहरू छ, त्यसलाई पुरै परिवर्तन गर्नुपर्छ। नेतृत्व चाहिँ परिवर्तन गर्नुपर्छ पर्दैन म त्यो भन्दिनँ, किनभने हामीले चुनेको हो नि त। हामीले भोट त नदिएको भए त उहाँहरू आउनुहुन्थेन, अर्को नेतृत्व आउँथ्यो। हामीले चाहिँ दिने कोही पार्टीलाई 5वटा सिट जितेर जाऊ भन्ने, कोहीलाई 2टा सिट लिएर जाऊ भन्ने, कोहीलाई 20वटा सिट लिएर जाऊ भन्ने। हामी जनता हो नि त, हाम्रो अधिकार थियो नि त त्यो, हामी हाम्रो अधिकार प्रयोग गर्न जानेनौँ। त्यो कारणले गर्दा अहिले चाहिँ यो विकराल अवस्था पनि आइरहेको छ र अहिले चाहिँ गर्न पनि खोजिरहेको जस्तो देखिन्छ। म पुरै नेगेटिभ चाहिँ भन्न चाहन्न, किनभने हामी देश भनेको एउटा परिवार हो, परिवारभित्र सबै सदस्यको समान अधिकार हुन्छ। बन्दै बन्दैन यो देश, यो नेतृत्वले गर्दै गर्दैन, अर्को आउनुपर्छ भनेर म भन्न चाहन्छु।
यो राज्य यो नेतृत्व, यो राज्य यो नेतृत्व युवा उद्यमी मैत्री छ?
चाह्यो भने हजुर छैन, युवा उद्यमी मैत्री नै छैन।
के के कारणले?
युवाको त म कुरै गर्दिनँ होइन।
आज मलाई अलिक बढी युवासँग केन्द्रित भएर छलफल गरेको हुनाले त्यो पनि छैन।
युवासँग तपाईँले भन्नुभयो औद्योगिक मैत्री छैन। अहिले मैले सुरुमै भने नि, दुईटा खम्बेमा चाहिँ एउटा राजनीतिक तन्त्र मात्र चल्यो, यहाँ आर्थिक तन्त्र चलेन।
हो,
आर्थिक तन्त्र चलाउँ, व्यावसायिक तन्त्र चलेन।
राजनीतिक उद्योग चल्यो तर व्यावसायिक उद्योग चल्न सकेको छैन। ए
अर्थतन्त्रलाई चलायमान बनाउनु चाहिँ जति बेला पनि लागिरहनुपर्छ कि कहिलेकाहीँ दुई चारवटा पार्टीको झगडा परेर राजनीतिक इस्युमा झगडा पर्दा पनि आर्थिक मुद्दामा जहिले पनि एक हुनुपर्छ।
भन्छ नि त नेताले, सिङ्गापुर बनाउँछु, दुबई बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेर नेताले भाषण त ठोकेको ठोकै गर्छन् त नि।
हजुर, त्यो भाषणले हुने भए सबैले गरिहाल्थ्यो, भाषणले केही हुँदैन, कामले देखिनुपर्छ।
अनि
आज अरू मुलुकका युवा चाहिँ खुसी हुने, हाम्रा मुलुकका युवा चाहिँ कहिले कहाँ आगो लागेर मरेका छन् चोकमै, कहिले चाहिँ तपाईँको विदेश जान भर्या हुन जान पाइनँ भनेर बिचरा अस्ति चाहिँ त्यसरी चाहिँ त्यत्रो घटना घट्यो, त्यो जानु आफैमा दुखित छ कि विदेशी युवा पलायन हुनु आफैमा एकदमै नराम्रो कुरा छ।
सामान्य नागरिक त जान्छन् जान्छन्, पहुँचवालाका छोराछोरी पनि जान्छन् क्या। यो अर्को विडम्बनाको चित्रण छ।
पहुँचवालाका अब राम्रो ठाउँमा जान्छ, अब म यो पहुँचवालाकोमा
सामान्य नागरिक त गएको जान खोज्छन् खोज्छन्, पहुँचवालाका नागरिक तब पहुँचवालाका छोराछोरी पनि यो मुलुकमा छैनन्।
छैन, सबै जान खोज्छन्, सबै वहीँ जान्छन्।
अनि
यहाँका सचिवदेखि ठुल्ठुला ओहदामा भएका व्यक्तित्वको पनि विदेशमै चाहिँ बच्चा बच्चीहरू छन्। रिटायर भएको भोलिपल्टै उतै राम्रो विकसित मुलुकमा भेटिन्छ। राजनीतिज्ञ हाम्रो सुभाष नेमाङजी अस्ति बित्नुभयो, उहाँका छोराहरू दाह संस्कारको लागि 3 दिन कुर्नुपर्छ भने यहाँ जनताले त्यो एकदमै नराम्रो सिन हो कि त्यो चाहिँ हाम्रो नेताहरूले पनि कन्ट्रोल गरेर त्यस्ता सिनहरूलाई चाहिँ हाइड गर्नु पऱ्यो।
हो, दाह संस्कारलाई उहाँहरूको छोरा पर्खेर बस्नु पर्यो। अनि
आफ्नै बच्चा, उहाँहरूकै बच्चाहरू यहाँ बस्दैनन् भने आम जनताका बच्चाहरू कसरी बस्छन्? अनि ती बच्चाहरूले केही गर्न खोज्यो भने त्यत्तिकै समस्या छ। फेरि पैसा त्यहाँ कमाएका पैसा यहाँ इन्भेस्ट गर्नलाईदेखि लिएर हरेक चिजमा एकदमै च्यालेन्जिङ छ। त्यो भएर यो सिनहरू चेन्ज गरेर हामी नेतृत्व परिवर्तन गरेर भन्न चाहिँ हामीले सक्दैनौँ, किनभने हामी आम जनताले नै भोट हालेर उहाँहरूले जित्नुभयो, कसैले चाहिँ उहाँहरूलाई ठ्याक ठ्याक बनाइदिएको होइन। त्यो भएको कारणले गर्दाखेरिमा हामी नीति परिवर्तन गरौँ। नीति परिवर्तन गरेर दुई चारजना हाम्रो अहिले जुन मन्त्रीज्यू हुनुहुन्छ, सांसदज्यू हुनुहुन्छ, उहाँहरू कोअर्डिनेसन गरेर एउटा कुरो अर्कोले सुन्ने, युवा लक्षित कार्यक्रमहरू ल्याउने, युवालाई चाहिँ यहीँ बस्न
ल्याउँछ यो नेतृत्व ल्याउँछ, सुन्छ, तपाईँ लाग्छ विश्वास छ तपाईँ यिनीहरूमाथि?
मलाई विश्वास त छैन, अब गर्न पर्यो भन्दैछु मैले।
ए अझै पनि तपाईँहरू अपेक्षा गर्दै हुनुहुन्छ गर्न सक्छन्, गर्छन्, गर्लान् भन्ने।
अझै पनि अपेक्षा, हामी अपेक्षामा बस्छौँ गर्लान् भन्ने, अनि राजनीति उसबाट चाहिँ हटेर गर्नुपर्छ जस्तो लाग्छ।
म तपाईँसँग आउँछु। सुरेन्द्र बस्नेतज्यू, यस्तो छ अवस्था होइन, यहाँ बस्न इच्छुक कोही पनि छैन। एक थरी मान्छेले के भन्छन् भने अस्तिको बालकुमारीको घटना पछाडि सामूहिक सन्झामा हेर्दै थिएँ म, भिसा खुलाइदियो भने ती देशका प्रमुखहरूले, ती देशहरूले नेपालीलाई भिसा खुलाइदियो भनेदेखि एक दिनमै मुलुक खाली हुन्छ भन्छन्।
होइन, त्यति धेरै निराशावादी कुरा पनि नगरौँ होइन, तथापि यो ट्रेन्ड ठिक छैन, उत्साहप्रद छैन यो कुरा हो। अहिलेको खुल्ला बजार अर्थतन्त्रभित्र संसारको ट्रेन्ड हेऱ्यो भने विकसित मुलुककै मानिसहरू पनि एउटा देशका अर्कोमा, अर्कोको अर्कोमा जाने पनि छ, तर हाम्रो चित्र चाहिँ अलिक विकारालै छ। यो कुराबाट हामी गम्भीर हुनैपर्छ। त्यसैले यो समस्या समाधान गर्नको निम्ति कुनै एउटा क्षेत्रमा एउटा नीतिमा मात्रै हेरेर पुग्छ जस्तो मलाई लाग्दैन। त्यसका निम्ति हामीले अघि चर्चा गरे जस्तै आमूल रूपमा हाम्रो शिक्षा नीतिमा पनि परिवर्तन जरुरी छ।
हजुर,
पढ्दा पढ्दै चाहिँ
12 क्लास सकेपछि त्यो यहाँ बस्न चाहँदैन। 12 क्लास पछि कुन सब्जेक्ट पढ्ने भनेर कसैलाई विद्यार्थीलाई सोध्यो भने कुन देश जाने भनेर जवाफ दिन्छ क्या।
त्यही भएर म त यो प्रसङ्गवश आएँ, म चाहिँ कम्तीमा स्नातक उत्तीर्ण नगर्दासम्म त्यो किशोर एकदम अबोध बच्चालाई विदेश पठाउने अनुमति पनि बन्द गर्नुपर्छ र कमसेकम स्नातक गरिसके पछाडि उसमा एउटा सामाजिकीकरणको भावना, उसमा एउटा देशभक्तिको भावना, एउटा एक तहको एउटा चाहिँ म्याचुरिटी होइन, आएपछि मात्रै गर्ने बहस पनि म त एउटा गर्न खोजिरहेको।
अनि हो हो
र फेरि पनि मुख्य कुरा चाहिँ के हो भने हाम्रो शिक्षालाई हामीले श्रमसित, त्यो श्रमलाई सिपसित, त्यसलाई रोजगारी र उत्पादनसित र त्यसलाई विकास र समृद्धिसित जोड्ने सेट एन्ड सिक्वेन्सको नीति हामीले शिक्षा क्षेत्रबाट सुरुवात गरिनु पर्दछ। पर्यटनको क्षेत्रमा अघि हामीले प्रचुर सम्भावनाका कुराहरू गऱ्यौँ, त्यसलाई पहिचान गरेर विशिष्टीकृत ढङ्गले लाखौँ युवाहरूलाई त्यसलाई एउटा उद्योगको रूपमा विकास गरेर सरिक पार्न हामीले उत्तिकै भूमिका खेल्नुपर्छ। कृषिभित्र आधुनिकीकरणको कुरा
एउटा युवा उद्यमीले के भन्नु भन्दाखेरि राज्यको नीति नियम पालना गरेर व्यवसाय गर्ने अवस्था छैन, त्यो वातावरण छैन भन्दैछ उहाँ, त्यसो भन्दै हुनुहुन्छ।
होइन,
राज्यको नीति नियम पालना गर्दाखेरि राज्यमा व्यवसाय गर्न सक्ने अवस्था छैन, त्यो वातावरण छैन। अनि हामी कुन देशमा छौँ, कस्तो राज्यमा छौँ, हामी कस्तो नागरिक छौँ?
समस्याहरू छन्।
अनि
र फेरि सँगसँगै आजको दिनमा एउटा सुनिलजी म केलाई चाहिँ सकारात्मक मान्छु भने युवाका समस्या हिजो पनि थिए, आज पनि छन्। तर हामी कमसेकम मैले हरेक चाहिँ नेगेटिभ कुराभित्र पोजिटिभ उज्यालो पनि सँगसँगै जोडिएर आएको हुन्छ। अँध्यारो जतिसुकै कष्टप्रद किन नहोस् तर उज्यालो हुन्छ हुन्छ भने जस्तै कमसेकम सकारात्मक कुरा यो छ कि यति बेला हामी जनसाङ्ख्यिक लाभांशको समयमा छौँ। अब यो 2-2.5 दशकभन्दा बढी त्यो रहँदैन। भनाइको मतलब कमाउने उमेर समूहका 15 देखि 59 वर्षका मानिसहरूको जनसङ्ख्या अहिले 61.9% रहेको छ। त्यसको तुलनामा आश्रित मानिसहरूको सङ्ख्या जो कमाउँदैनन्, आश्रित हुन्छन्, बच्चा वा वृद्ध, यो सङ्ख्या अहिले ज्यादै थोर छ। तर हामी पछिल्लो चरणमा हेऱ्यौँ भने हाम्रो जनसङ्ख्या वृद्धि दर घट्दो मात्रामा छ, होइन, औसत आयु बढेको छ। अबको 2-2.5 दशक पछाडि हामीले जनसाङ्ख्यिक लाभांश गुमाउँछौँ, आश्रितहरूको सङ्ख्या अत्याधिक हुन्छ। त्यसैले यो अथाह जनसाङ्ख्यिक लाभांश हामीसँग लाभांश छ, तर त्यसको प्रयोग विदेशका मुलुकहरूले गरिरहेका छन्। हामी टुलु टुलु हेरेर बस्न अभिशप्त छौँ। त्यसैले राज्यले, सरकारले, गैर सरकारी क्षेत्रले, सरकारी क्षेत्रले, सबै निकायहरूले एकीकृत ढङ्गले, समन्वयात्मक ढङ्गले आपसमा मिलेर यो युवाहरूको अथाह चाहिँ ऊर्जालाई, शक्तिलाई, तागतलाई प्रयोग गरेर राष्ट्र निर्माणमा परिचालित गर्न ढिला गर्नु हुँदैन। मैले अघि जोड्न खोजेको सकारात्मक कुरा के हो भने युवाका समस्या हिजो पनि थिए, आज पनि छन्। आज एउटा सकारात्मक कुरा यो छ कि आज चाहिँ केन्द्रबिन्दुमा आएको छ है, समस्याहरू मान्छेलाई अब थाहा चाहिँ हुन थालेको छ है। यो हिजो ओझेलमा थियो, यो युवाहरू बहसको केन्द्रबिन्दुमा थिएन, तर आज राष्ट्रिय जीवनमा हरेक क्षेत्रबाट पनि युवाहरूको कुरा चाहिँ अब प्रमुखताका साथ आएको छ, जल्दो बल्दो रूपमा आएको छ। र यो यसरी आएको छ कि अब हामी सफल राज्य हुने हो भने, सफल सरकार हुने हो भने, यो देशको राष्ट्रिय अस्मितालाई जोगाएर बचाएर राख्ने हो भने युवाहरूलाई एक नम्बरमा राखेर स्वदेशभित्रै भाग्य भविष्य देखाउने, अघि सबैलाई भिसा खुल्ला गरिदिने, देशै रित्तिने भन्ने प्रकारको जो त्रासदी छ त्यो भाष्य बदल्नुपर्छ।
आम मानिसमा त्यो खालको भाष्य स्थापित छ। अनि कसरी बदल्ने?
देशलाई पोजिटिभ ब्रान्डिङ गर्ने पनि हामीले गर्नुपर्छ। कयौँ क्षेत्रमा त सकारात्मक चिजहरू पनि आएका छन्, त्यो कुरा पनि हामीले युवाहरूलाई बुझाउनुपर्छ, सिकाउनुपर्छ र हाम्रो शिक्षालाई अलिकति उद्यमसँग, उत्पादनसँग जोड्नुपर्छ। र लिडरसिपको कुरा हामीले अघिदेखि जो चर्चा गर्दैछौँ, यो झन्डा बोक्ने, राजनीति गर्ने मान्छेहरू मात्रै लिडरसिप भन्ने खालको जो भाष्य छ हो, यसलाई अब
त्यो खेती भन्दा अरू खेती त मौलाकै छैन, झन्डा बोक्ने राजनीति गर्ने खेती भन्दा बाहेक।
बदल्नुपर्छ।
अनि
उद्यमशीलताको क्षेत्रमा पनि एकदम आइडियल लिडरसिपहरू हामीले समाजलाई देखाउनुपर्छ, जन्माउनुपर्छ। ब्युरोक्रेसीभित्र म्यानेजमेन्टको सेक्टरमा पनि आइडियल लिडरसिपको कन्सेप्टलाई हामीले अगाडि बढाउनु पर्दछ। एजुकेसनको एकाडेमिक क्षेत्रमा पनि
पञ्चायतकालको मानसिकता बोकेको ब्युरोक्रेसी छ, त्यसले युवालाई ठाउँ दिन्छ?
होइन, दिनुको विकल्पै छैन।
अनि छोड्दैन उसले त, ज्यान जाला त्यो छोड्नेवाला छैन।
त्यसै किनभने होइन, अब हिजो समस्याहरू कोही चाहिँ सतहमा आएका थिएनन्, आज समस्याहरू पत्ता लागेका छन्।
अनि ओ
संविधानले हामीलाई बाटो देखाएको छ, खालि त्यसलाई कार्यान्वयन गर्ने चुनौती हामीसँग बाँकी छ।
त्यो राजनीतिक दलको नेतृत्वले सुरेन्द्र बस्नेतलाई नेतृत्व दिन्छ? दिँदैन नि, चाहँदैन।
होइन, यदि युवाका आवाज अहिलेका राजनीतिक दलका नेताले सुन्दैनन् भने,
हो, सुरेन्द्र बस्नेतको राजनीति सकिदिन्छ, सुरेन्द्र बस्नेत राजनीति सकिन्छ, तर नेतृत्वमा जान दिँदैन।
होइन, यदि अहिलेको राजनीतिक नेतृत्वले युवाका कुरा सुन्दैन भने, युवाका कुरा बुझ्दैन भने, युवाका कुरा आत्मसात गर्दैन भने ती युवाले त्यस खालको राजनीतिक नेतृत्वलाई विस्थापित गरिदिन्छन्, युवाहरूले विकल्प खोज्छन्।
यस्तो यस्तो कङ्क्रिट नेतृत्व छ। अनि कुन मानसिकताको छ? अनि सुन्छ, कहाँ बुझ्छ? तपाईँले सक्नुहुन्छ? अनि
होइन, म व्यक्तिगत रूपमा सक्नु नसक्नु कुरा ठुलो होइन, आम युवाहरूले युवाका आवाज सुन्नुपर्छ।
म तपाईँ दृष्टान्त राखेर प्रश्न गर्दैछु, मैले आम युवाको प्रतिनिधित्व गरेर तपाईँमाथि प्रश्न गर्दैछु मैले।
हो, त्यही आम युवाको कुरो राजनीतिक नेतृत्वले सुन्ने कि नसुन्ने, सुने युवाको नेतृत्व यिनै नेतृत्वले गर्छ, सुनेन भने त त्यसको विकल्पमा युवाहरू नयाँ चिज आउँछ नि त, होइन?
हेरौँ के हुन्छ। म आउँछु त।
त्यसैले युवाका ढुकढुकीहरू, युवाका आवाजहरू, युवाका समस्याहरू मुलुकको नेतृत्व गर्छौँ, राष्ट्रको नेतृत्व गर्छौँ भन्ने नेताहरूले, दलहरूले सुन्नुपर्छ, बुझ्नुपर्छ, आफूलाई रूपान्तरण गर्नुपर्छ र मुलुक अहिले जे कुरामा गुजुल्टिएको छ, जहाँ गाँठो परेको छ, जहाँ सामाजिक निराशा छाएको छ, यहीभित्रबाट एउटा रूपान्तरणको महाअभियान, उद्यमशीलताको महाअभियान, युवा जागरणको महाअभियान र युवा स्वरोजगारको महाअभियान सञ्चालन गर्ने भिजन, एउटा तागत र इच्छा शक्ति बोक्ने लिडरसिप मात्रै अबको मुलुक हाँक्न समर्थ हुन्छ, अन्यथा युवाहरूले उनीहरूलाई मान्दैन।
हो, अन्यथा अरू शक्तिहरू पनि आउँछन्। मानिज्यू, तपाईँहरूलाई धेरै अपेक्षा गरेका छन्। यो मत जुन छ नि तपाईँले प्राप्त गरेको मत अरू पनि दलहरूले प्राप्त गरेका छन्। 6 महिना अगाडि बनेको रवि लामिछानेको पार्टीले 11 लाखको हाराहारीमा मत प्राप्त गर्यो होइन। यो मत भोलि निराशामा बदलियो भने मुलुकको अवस्था के हुन्छ? यो त युवाहरूको मत हो होइन, अपेक्षा गरेको मत हो, अधिकांश मत युवाहरूको छ। यो मत भड्क्यो भने अनि के होला? यो चाहिँ विश्लेषणको पाटो, यो बहसको पाटो किन बन्दैन?
मैले अगाडि पनि जोडिसकेँ, यो मत भड्किन सक्छ।
हो।
किन भन्दाखेरि हाम्रो अब म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधित्व गरिरहँदाखेरि हामीले यो व्यवस्था हेऱ्यौँ, व्यवस्थाले साँच्चीकैको जनताको अवस्था फेर्न सकिएला कि भन्ने हामीलाई पनि आशा थियो। तर अहिले हामी आफै पनि सांसदमा पुग्दाखेरि, सदनभित्र पुग्दाखेरि पनि यो अवस्थालाई नबदले, यो जनताको अवस्थालाई बदल्नको लागि यो व्यवस्थाले ठिक गरेन भन्ने भाष्य अथवा हाम्रो एजेन्डामा त्यो समावेश गरिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी।
अस्ति पनि त्यो व्यवस्थाले ठिक गरेन भनेर फ्यालेको होइन, अनि फेरि त्यो व्यवस्थाले ठिक गर्छ त नि।
जस्तै त्यो व्यवस्थाको कुरा मैले तपाईँले भन्नुभएपछि मैले किन जोडेँ भने यो गणतन्त्रलाई, यो व्यवस्थालाई जोड्नको लागि त राजाले पनि त सहयोग गर्नुभयो नि, होइन?
हो, त्यो सक्रिय राजसत्ता हामीले फ्यालेको होइन। राजाको प्रत्यक्ष अपरोक्ष आफ्नै खालको भूमिका होला, तर व्यवस्था त फ्यालेको हो नि त, जनताले फ्यालेको व्यवस्था त्यसले ठिक गर्न सक्दैन होइन।
व्यवस्था फालियो, त्यो व्यवस्था फाल्दाखेरि
म त प्रश्न गर्छु, व्यवस्था बेठिक कि नेतृत्व बेठिक? तर मान्छे त नेतृत्व बेठिक भनिरहेको छन् व्यवस्थाभन्दा पनि।
हो नेतृत्वमा बेठिकपन आयो, तर जुन व्यवस्था पनि अब हामीले व्यवस्था फेरिएर पनि जनताको अवस्था फेर्न सकिएन।
हो,
जस्तै अहिलेको महँगी कति बढेको छ त, होइन? युवाहरूलाई हामीले रोजगार दिन नसक्नुको मुख्य कारणहरू के के हुन्? अथवा अहिले महिला मैत्री बन्न सकेको छैन, युवा मैत्री बन्न सकेको छैन, बाल मैत्री बन्न सकेको छैन। जस्तै हाम्रो उहाँहरूले अघि जोड्नु भएको जस्तै युवाहरूलाई रोजगार दिलाउनको लागि हाम्रो कृषि क्षेत्रको हो अथवा सम्भावना बोकेको, हामी त कृषि प्रधान देश भन्छौँ, तर एउटा गुन्द्रुक पनि अन्तर्राष्ट्रबाट चाहिँ हामीले निर्यात गर्नुपर्छ। अनि त्यसै गरेर
आयात गरेर खानुपर्छ हामीले, निर्यातको धेरै पर कुरा, आयात गरेर खानु हो।
निर्यात त गुन्द्रुक पनि आयात गर्नुपर्छ, मानौँ चाइनाबाट आयात गर्नु पर्यो, होइन?
अनि
गुन्द्रुक पनि चाइनाबाट आयात गर्नु पर्यो।
हो,
त्यसै गरेर हामी चाहिँ जलस्रोतको,
दाँत कोट्याउने सिन्का समेत हामीले किनेर कोट्याउँछौँ त्यो राज्यको नागरिक हामी।
त्यो पनि जलस्रोतको धनी भन्छौँ नि, जलस्रोतको धनी भनिरहेका छौँ, के हजुरले स्वच्छ पानी पिउन पाउनु भएको छ?
अनि हो,
छैन नि। अहिले पनि मेलम्ची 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 मेलम्चीमा कति राजनीति गर्नुहुन्छ? म्याक्सिमम् हामी राजनीति गर्ने व्यक्तिहरू मेलम्चीमै राजनीति गरिरहेको थिए। जनतालाई स्वच्छ पानी खुवाउन सकेको छैन जलस्रोतको धनी देश, होइन?
जनतालाई दुई छाक टार्न गाह्रो छ।
अनि त्यसपछि 10,000
अस्ति गएको भूकम्प गयो नि, जाजरकोट र के अरे रुकुममा भूकम्प गयो, त्यहाँका जनताले पाल पाएका छैनन्, त्यहाँका युवाहरूको ज्यान गइरहेछ, सुत्केरीको ज्यान गइरहेछ।
होइन विद्युतको कुरा गर्नुपर्दाखेरि हामी चाहिँ 10,000 मेगावाट यसरी बेच्छौँ, हामी के अरे छिमेकी राष्ट्रलाई यति दिन्छौँ भनेर चाहिँ नीति तथा कार्यक्रममा पनि भन्छौँ, सदनभित्र पनि हामी त्यही कुरा सबैको अगाडि बोलिदिन्छौँ सरकारले।
अनि
तर अहिले म्याक्सिमम् त्यो गाउँघरमा जानुहोस् त, अहिलेसम्म केन्द्रीय प्रसारण लाइन जोड्न सकेको छैन। अनि युवाहरूले यहाँ के सम्भावना देखेर बस्ने? त्यसै गरेर मैले बारम्बार हाम्रो क्षेत्रको धादिङको क्षेत्र उठाइ, धादिङको क्षेत्र विशेष गरी हाम्रो रुबी भ्याली भन्दाखेरि त एउटा रुबीको अथाह सम्भावना भएको, रुबीको चाहिँ एकदम क्रिस्टल र रुबी, अनि त्यस पछाडि काइनाइटदेखि लिएर हाम्रो चाहिँ
हो, राजधानीको नजिक, राजधानीसँग जोडेको
राजधानीसँग यहीँ जोडिएको, त्यसमाथि गाउँपालिकामा अहिलेसम्म सडक ट्र्याक खोल्न सकेको छैन यो व्यवस्थामा।
जिल्लाको गाउँपालिकाको हालत त्यस्तो छ। अनि अनि
अनि युवाहरू त्यहाँ अहिले हेर्न जाने हो भने वृद्ध बुवा आमा र सानो अहिले कुनै पनि आर्थिक हिसाबले विपन्न भएका केही साना बाल बालिका बाहेक हामीले त्यो गाउँमा मान्छे भेटाउन सकिँदैन।
अहिले त अर्को चिन्ता भन्दाखेरि समाज नै विघटन हुन्छ कि भन्ने चिन्ता छ। सबैको घर परिवार लथालिङ्ग छ वैदेशिक रोजगारीले गर्दाखेरि। अर्को चिन्ता तपाईँ प्रत्येक दिन सामाजिक सञ्जालमा हेर्नुहोस् त कस्तो छ, कसको परिवार बिग्रेको छ, कसको छोराछोरी बिग्रेको छ, मारकाट भएको छ।
अनि
सबभन्दा डरलाग्दो विषय त्यहाँ छ। तपाईँले त्यो मूल्याङ्कन गर्नुभएको छ, त्यो हेर्नुभएको छ, परिवार बिग्रेको छ।
एकदमै म सामाजिक सञ्जालमा एक्टिभ भएर हेरिरहँदाखेरि मलाई निराशा त्यहाँनिर छाइन्छ।
अनि हो,
जब म एउटा हिजो जाँदाखेरि जनताको माझमा चाहिँ युवाहरू पनि आउनुपर्छ, युवाहरू गयो भने केही न केही त हाम्रो समाजलाई परिवर्तन गर्न सक्छु, तपाईँहरूसँग हामी यो नीति नियम बनाएर चाहिँ हाम्रो युवाहरूलाई नेपालमै स्वदेशमै टिकाउने हामी वातावरण बनाउँछौँ भनेर हामी अगाडि गइरहँदाखेरि अहिले नीति बन्दैन। नीति बन्यो भने नीति एउटा केवल कागजमा मात्रै, सेतो कागजमा एउटा स्वर्णिम अक्षर जस्तै मात्रै रहन्छ। अहिलेको सरकार केमा चलिरहेको छ? उहाँ निर्देशिकामा चलिरहेको छ, नीति कार्यान्वयनमा ल्याउँदैन। अनि केही नीति नेपालको जनताको लागि राम्रो नीति कसैले प्रस्ताव गर्यो भने त्यो टेबलै हुँदैन।
अन्तिममा भन्नुहोस् त सुझाव, अब धेरै निराशा कुरा गरौँ, अपेक्षा के छ?
अपेक्षा चाहिँ के भन्न चाहन्छु भने अन्तिममा चाहिँ हाम्रो युवा शक्तिलाई टिकाउनको लागि सर्वप्रथम मैले अघि पनि जोडेकी थिएँ, शिक्षा नीतिलाई चाहिँ परिवर्तन गरौँ, जसलाई कुनै प्रविधिमा उनीहरू प्राविधिक हिसाबले को के पढ्न मन छ त्यो हिसाबले एउटा युवाहरूलाई चाहिँ इन्भाइरोमेन्ट बनाऊ।
ओ
कसैलाई अब कृषितर्फ होला, कृषिलाई पनि राजनीतिकरण नगरौँ। किन भन्दाखेरि अहिले अनुदानको कुरा आउँदाखेरि अनुदान पनि केवल राजनीतिक भागभण्डामा बाँडिरहेको छ, उत्पादनमूलक हुनु पर्यो।
भनेपछि उत्पादनमूलक शिक्षाको खाँचो छ। हो, राज्यको नीति नै उत्पादनमूलक शिक्षामा जोड दिनु पर्यो।
अनि त्यस पछाडि अहिले हेर्नुहोस् त राजनीतिक छत्र छाया नै केमा छ त?
अनि प्राविधिक विषयहरू पनि उठेका छन्। हो,
कुलतमा राजनीतिक छत्र छाया छ। युवाहरूलाई साँच्चीको एउटा भविष्यको कर्णधार बनाउनतर्फ होइन, आफ्नो एउटा झुक्ने व्यक्ति आफूसँग सधैँभरि झुकिरहोस्, उनीहरूको भविष्य जेसुकै होस् भन्नेतर्फ लागिरहेको छ नि त।
मैले अघि भने झोले कार्यकर्ता अहिले आम मानिसमा त्यो खालको छ। भनेपछि यो सुझाव तपाईँको छ। बस्नेतज्यू, अन्तिममा के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
त्यस्तो बनाउन दिनु भएन।
निराशा कुरा गऱ्यौँ, अपेक्षा के छ?
निराशालाई आशामा बदल्न जरुरी छ।
ओ
जस्तो उदाहरणको निम्ति अहिले नेपालमा बिजुलीको क्रान्तिको कुरा चलिरहेको छ। यसो कल्पना गरौँ न, हामी नेपालका करिब 50-55 लाख परिवारबाट सम्पूर्ण हिसाबले चुलोबाट चाहिँ ग्यास विस्थापित गरिदिएर बिजुलीबाट हामीले त्यसलाई विस्थापित गर्न सक्यौँ भने, नेपालका सारा यातायातको क्षेत्रबाट हामीले पेट्रोलियम पदार्थलाई बिजुली मार्फत विस्थापन गरिदिन सक्ने हो भने, नेपालको कृषिलाई आधुनिकीकरणको माध्यमबाट कमसेकम हामी आत्मनिर्भर मात्रै बन्न सक्ने हो भने, होइन, हाम्रो शिक्षा जो पढ्दा पढ्दै विश्वविद्यालयहरूलाई अनुसन्धानको केन्द्र बनाएर पढ्दा पढ्दै उनीहरूलाई चाहिँ उत्पादनमूलक रोजगारीतर्फ उन्मुख गराउन सक्ने हो भने मलाई लाग्छ संसारको सुन्दर देशहरूमध्येको एउटा देश जहाँ चाहिँ हिमाल पहाड तराई छ र प्रचुर सम्भावना छ, पर्यटनको पनि उत्तिकै आकर्षक केन्द्र छ, यो देशलाई तपाईँ हाम्रै पालामा यो सम्भव छ।
हो, उत्पादनमूलक रोजगारीमूलक। तपाईँ हाम्रै पालामा यो सम्भव होला? यो सम्भव होला? हुन्छ, हुन्छ।
त्यसका सकारात्मक आयामहरू देखा पर्न थालेका छन्, हुन्छ, हुनपर्छ, तर त्यसका निम्ति एउटा दृढ इच्छा शक्तिका साथ राजनीतिक नेतृत्वले त्यसको कमान्ड चाहिँ लिनैपर्छ।
अन्तिममा पाण्डेज्यू, तपाईँ के भन्नुहुन्छ? सकारात्मक के छ, अपेक्षा के गर्न सक्छन्?
सकारात्मक अब राजनीति छोडौँ, हरेक ठाउँमा राजनीति छोडौँ, राजनीतिले कहीँ पुर्याउँदैन।
हो,
अर्थतन्त्र ठाउँमा भयो भने संसारले चिन्छ, युवा पनि अडिन्छ, रोजगारी पनि यहीँ हुन्छ, उद्यमशीलता पनि यहीँ हुन्छ र शिक्षा नीति, स्वास्थ्य नीति सबै ठिक गरौँ। अहिलेको समस्या भनेकै पुँजी निर्माणको समस्या छ र राजनीति नगरौँ, राजनीति गर्नेले गरौँ, अरू क्षेत्रलाई छोडिदिउँ।
पछि हरेक क्षेत्रमा राजनीति नगरौँ।
यस्तो समाज बन्न पऱ्यो कि एउटा ठुलो पार्टीको नेताले टुँडीखेलमा भाषण गर्दाखेरि 4 जनाभन्दा उपस्थित नहुने त्यस्तो खालको समाज निर्माण गर्नुपर्छ।
अस्ति पोखरा देख्नुभयो नि, एकजना मन्त्री दर्शक बिना भाषण ठोकिरहनु भएको थियो अनि आफ्नो श्रीमानलाई फोटो खिचाइराख्नु भएको थियो।
हो, त्यो त्यही खालको समाज निर्माण गरौँ, सबैजना व्यस्त, सबैजना ट्रेडमा व्यस्त गरौँ।
अनि त्यस्तो छ अवस्था।
हाम्रो सबैभन्दा अहिलेको च्यालेन्ज, हजुर,
नयाँहरूलाई पनि खोइ हान्न थालिसके, नयाँहरूलाई पनि खोइ हान्न थाले, पुराना त झापड हानिरहेछन्। अनि
अहिलेको च्यालेन्जिङ भनेको पुँजी निर्माणको च्यालेन्जिङ छ राज्यलाई।
हो
हामी सबैले सहयोग गरौँ, युवा पलायन रोकौँ, पुँजी पलायन रोकौँ र पुँजी फिर्ता ल्याउने कार्यक्रम पनि लिएर आउँ। त्यहाँ विदेशमा गएर कमाएका साथीभाइहरूले, हाम्रा दाजुभाइहरूले यहाँ ल्याउने चाहिँ पनि उ गरौँ।
भनिन्छ नेताहरूको पैसा बाहिर गयो, कर्मचारीको पैसा बाहिर गयो, बिचौलिया व्यापारीको पैसा बाहिर गयो, न्यायाधीशको पैसा बाहिर गयो, पुलिसको पैसा बाहिर गयो भनिएको छ, त्यसलाई रोक्नु पर्यो।
हजुर हजुर। अनि हाम्रो यो बोर्डर ओपनको चाहिँ जुन चोरी पैठारीका मालहरू छ, आज तपाईँले डाटा हेर्नुभयो भने एक महिनाको लाइटरको जुन त्यो लाइटर चाहिँ इन्डियामा अहिले ब्यान्ड गरेको छ, बाहिरबाट चाइनाबाट इम्पोर्ट गर्नलाई, सबै नेपालमा आउँछ, नेपालबाट उता जान्छ।
हो हो
एउटा हरेक महिना एउटा युवाले, एउटा व्यक्तिले 20वटा लाइटर चाहिँ प्रयोग गरेको डाटा छ। त्यस्तो डाटाहरू हेरौँ र आएको पनि डाटा राखौँ।
पछि थिति पनि बसालौँ, नीतिसँगै थिति पनि बसालौँ।
जो युवा गइसकेको छ त्यो युवाहरू आउँदाखेरि डाटा पनि राखौँ र त्यसरी उ गरौँ।
ठ्याक्कै समय सकियो। तपाईँहरू तिनैजनालाई म आभार गर्छु, व्यक्त गर्छु। फेरि पनि हामी पक्कै छलफल गर्छौँ। समय र संवादलाई तिनैजनालाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
Thank you. म अलिकति चाहिँ व्यक्ति निर्यात घटाउँ र वस्तु निर्यातलाई बढाउँ,
अन्तिममा व्यक्ति निर्यात घटौँ, वस्तु निर्यातलाई बढाउँ।
वस्तु निर्यात बढाउँ, त्यही भन्दै।
आज हामीले विशेष गरी युवाहरूको अहिलेको मानसिकता, युवाहरूले मुलुकमा के चाहिरहेका छन्, किन युवाहरूले मुलुक छोड्न चाहिरहेका छन्, किन मुलुकमा युवा खाली हुँदैछ, नीतिमा समस्या कि नेतृत्वमा समस्या कि के गर्नु पर्ला? आज हामीले एउटा गम्भीर विषयमा, आम मानिसको चासोको विषयमा छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीकी संसदीय दलको सचेतक बिना लामा, त्यसैगरी राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत र नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य युवा व्यवसायी पशुपति देव पाण्डे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।